पहिलो दिन चाहिँ हामी दुईजनै समेत पुगे रहेछ भनेर उनीहरू चाहिँ रमाएर पुरा बियर खाएर खाएर रमाएर नाच बसे रहेछ। अनि दोस्रो दिन चाहिँ दुइटै मऱ्यो भनेर फेरि सबै रुनु थाले रहेछ होइन।
कतिजना मान्छेले चाहिँ के भन्छन् भने अहिले पासाङ लामो समिटै गर्नु भएन,
नेपालमा चाहिँ जे कुरा नि हल्लाले धेरै हलाउँछ। तलबाट अक्सिजन माथि पनि पुऱ्याउनु सकेन, माथिबाट उहाँहरू तल पनि झर्नु सकेन। त्यसको विटनेस भने चाहिँ पेमा नोर्बु हो। हामीलाई पनि सबै इन्फर्मेसन उहाँसँगै बसेको पेमा नोर्बुले ल्याएको हो। त्यो पेमा नोर्बु भन्ने चाहिँ अझै पनि जीवित हुनुहुन्छ होइन।
लाखफुटी मैले राम्रो सपना देखिनँ, नचिनेको गुम्बामा पसेर पूजा गरेको देखेँ, त्यो राम्रो होइन, यो पासाङ लामुले यहाँसम्म भन्नुभएको।
म बेस क्याम्पमा हुँदाखेरि त्यो पासाङ लामुलाई माथि त्यही हुन्छ भनेर कता कता सङ्गत मलाई देखाएको थियो। रातको 3-4 बजीतिर चाहिँ पासाङ लामुले मलाई लाखफुटी लाखफुटी भनेर 2-3 चोटि बोलायो। मैले पाल खोलेर हेऱ्यो, त्यो फेरि एकछिनपछि फेरि त्यस्तै गरेर बोलाउँछ। हिमालको टुप्पा त्यही आँखाको अगाडि देख्छ, तर पनि हामीले त्यहाँसम्म गएर रेस्क्यु गर्नु सकेन। क्याम्प 4 माथि साउथ समिट भन्ने ठाउँमा 18 दिनपछि मात्रै उहाँको लास रिकभर भयो। त्यसपछि चाहिँ मलाई अब पछि चाहिँ के भन्यो भने मेरो छोरा, मेरो आमा बुवा, अब फेरि पनि तपाईँ हिमालमा फर्केर नजानु।
माउन्टेनियरिङ भनेको खालि उचाइमा भएको हिमालहरू चढ्ने हो अथवा त्यसका केही एकाडेमिक पक्षहरूलाई पनि अगाडि बढाउने?
जडीबुटीको राइट अरू देशले लगिसकेको छ, जेमस्टोन्सहरूको राइट अरू देशले लगिसकेको छ। यो माउन्टेन राइट पनि हामीले होल्ड गरेर हाम्रो नेपालमा राख्नु सकिन्न भने भोलि यो पनि अरूले लग्यो भन्दा हामी त माउन्टेन छ भनेर खाली टिन बजाएको जस्तो मात्रै हुन्छ।
माउन्टेन एकाडेमी खोल्ने, त्यसलाई औपचारिकता दिने, त्यो कसरी सुरु गर्नुभयो?
त्यो सरोसिंह भण्डारीले चाहिँ ल तिमी काम गर्नु, तिमीलाई म फाल्दैन, पठाउँदैन भनेपछि ढुक्क भएर अनि त्यहाँबाट मास्टर प्लान पास गर्ने, त्यहाँबाट पहिलो बजेट त 4 लाखसम्म।
कन्ट्रोभर्सी जस्तो आइरहेको छ अहिलेको बेस क्याम्पलाई त्यहाँबाट सार्ने भन्ने कुराहरू।
ठुलो अवलान्च आयो भने सबै त्यहाँ वास आउट गर्छ होइन।
पिँडालु मन परेर कुनै एकजनासँग चाहिँ बिहे नै गर्न आँट्नु भएको थियो अरे भन्ने पनि सुनियो।
अनि मलाई चाहिँ त्यो केटाभन्दा पनि मलाई चाहिँ ओ यिनीहरूको गाउँमा त पिँडालु हुन्छ, मलाई एकदम पिँडालु मनपर्छ, यसको गाउँमा बिहा गऱ्यो भने त मलाई पिँडालु सधैँ खानु पाउँछ भन्ने लाग्थ्यो कि।
धेरै मान्छेहरूले चाहिँ चढिराख्दाखेरि चाहिँ सगरमाथा थाक्यो भन्ने पनि कतै सुनिन्छ होइन।
चढ्नु नै रोक्ने होइन, सगरमाथा मात्रै होइन, सबै हिमाल हाम्रो डायमन्डको डल्लो सरह हो, हिराको डल्लो हो होइन। अब चढ्नुको लागि त हाम्रो नेपालबाट चढ्नु दिएन भने चाइनाबाट चढिहाल्छ नि होइन। त्यहाँ छरेको फोहोरहरूको फोटो चाहिँ खिचेर सोसियल मिडियामा संसारभरि छर्ने, तर त्यहाँ भएको फोटो चाहिँ उठाएर आउनु नसक्ने चाहिँ हाम्रै मान्छेहरूको कमजोरी।
तपाईँको लागि हिमाल चाहिँ के हो?
एउटा भगवान् पनि हो।
हजुर चाहिँ हिमाल आरोही, त तपाईँको बिहे चाहिँ गायकसँग भयो।
त्यो चाहिँ माथिबाटै लेखेर पठाएको हो लाग्छ मलाई चाहिँ है।
उहाँको गीत सुनेर कहिले गुनगुनाउनु भएको थियो कि उहाँको गीत अथवा?
अब त्यस्तो पनि होइन।
मे 29, 1953मा जब तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीले चाहिँ एभरेस्ट गरे, त्यतिखेर चाहिँ तपाईँको ठुलो बुवा, ठुलो मम्मी र परिवारका अरू सदस्य पनि उहाँहरूसँगै क्लाइम्बमा हुनुहुन्थ्यो अरे, पैसा मात्रै बोकेर जानुभएको थियो भनेर लेख्नु भएको छ। त्यो
मेरो ठुलीमा मैले माको बारी चाहिँ फुल बारी नै पैसाको बारी थियो अरे कि त्यतिखेर चाहिँ।
घरबाट एकदम भाग्नुभएको थियो अरे नि त।
पटर भएर भन्नु बढिया भएर हिमालतिर गएँ होइन। मैले गल्ती नगरिकन मलाई ब्लेम आयो, म चाहिँ फलानाको बुढासँग बस्यो केही भनेर, जबकि मेरो एक थप्पा गल्ती थिइनँ। लामो साङ्गोसम्म हिँडेर आउनु पर्थ्यो, हिँडेर आएर भागेर आयो।
10 दिन हिँडेर।
अनि त्यहाँबाट फेरि गाउँमा पछि फर्केर गएँ, फेरि म भागेर आएँ कि।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
चर्चित पर्वतारोही, पर्यटन उद्यमी र पर्यटन क्षेत्रलाई, नेपालको पर्यटन क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सफल तथा चर्चित बुक हिमालमा 40 वर्षका लेखिका लाखफुटी शेर्पा आज हाम्रो देशसञ्चार चौतारीमा अतिथिका रूपमा हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत।
Thank you.
यहाँको परिचय त्यतिले मात्र पुग्दैन। यहाँ चाहिँ नि नेपालमा नेपाल माउन्टेन एकाडेमीको संस्थापक कार्यकारी निर्देशक दुई टर्म यहाँले बिताइसक्नुभयो एकाडेमिक क्षेत्रमा पनि, र त्योभन्दा अझ बढी आजभन्दा 31 वर्ष अगाडि, झन्डै 31 वर्ष अगाडि 1993मा सगरमाथाको सफल आरोहण गर्नुहुने पासाङ लामु शेर्पासँग यहाँ पनि त्यो दलमा हुनुहुन्थ्यो प्रमुख सदस्यका रूपमा। पर्वतारोहणको त्यो चाहिँ पहिलो नेपालको विश्वकै इतिहासमा एउटा नेपाली महिलाले चाहिँ नि सगरमाथाको समिटमा पुगेको त्यो दिन थियो र त्यो दलको सदस्य यहाँ पनि हुनुहुन्थ्यो। 31 वर्ष पछाडि फर्केर हेर्दा त्यो बेलालाई कसरी स्मरण गर्नुहुन्छ?
त्यतिखेरको म चाहिँ के भन्छु भने सबैभन्दा बेस्ट एन्ड सबैभन्दा वर्स। सबैभन्दा बेस्ट किनभने पहिलोचोटि अब नेपाली महिला टिम बनाएर हामी तिनजना थियौँ। नन्दा राई, पासाङ लामु शेर्पा, पासाङ लामु टिम लिडर थियो, म टिम डेपुटी लिडर थियो। र त्यो जुन अब हामी तिनजना महिला पहिलोचोटि नेपालबाट हाम्रो त्यतिखेर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले नै हामीलाई बिदाई गरेर पठाउनु भएको थियो। हामीले बेस क्याम्पमा पुगेर चाहिँ दुईवटा टिम बनायौँ। पासाङ लामु टिम लिडर हो, म टिम डेपुटी लिडर भएपछि उहाँले चाहिँ जुन अब म मेरो हामी दुईवटा टिम बनाऊ, तिमी सेकेन्डमा जाऊ, म फर्स्टमा जान्छु भनेपछि मैले अब एक्सेप्ट गरेँ, ओके भने। किनभने अनि त्यसपछि चाहिँ जुन उहाँ समिट जाने बेलामा चाहिँ म क्याम्प थ्रीमा थियो। क्याम्प थ्रीसम्म चाहिँ म दुईचोटि गयो, एकचोटि पासाङ लामुसँगै गयो। त्यहाँ चाहिँ किनभने अप एन्ड डाउन माथि तल चढ्ने गर्नुपर्छ त्यो एक्लिमेटाइजको लागि। अनि पहिलोचोटि चाहिँ पासाङ लामु गोसरीमन, म अनि हाम्रो शेर्पा साथीहरू, हाम्रो सपोर्टर गाइडहरू गएर हामी क्याम्प थ्रीसम्म पुग्यो। त्यसपछि क्याम्प टूमा झऱ्यो। त्यसपछि चाहिँ म मेरो साथी अलिक अर्को साथी बिसन्चो भएर उहाँसँग चाहिँ म बेस क्याम्प झऱ्यो। अनि त्यसपछि चाहिँ अब फेरि म क्याम्प टूमा गएर प्रिपेयर भएर पासाङ लामु समिट गएर फर्किएपछि म जान्छु भनेर चाहिँ क्याम्प टूमा गयो र क्याम्प टूबाट क्याम्प थ्री गयो। क्याम्प थ्री गएर चाहिँ अब एक्लिमेटाइज गर्नुको लागि अनि त्यहाँबाट माथि जुन 8000 मिटरको रेन्जमा सम्म त्यहाँबाट बिहान उठेर माथिसम्म गएर फर्केर क्याम्प टूमा पर्खेर बसेको थियो र त्यतिसम्म उहाँ फर्केर आउनु भएन। अनि त्यसपछि चाहिँ हामी आत्तिनु थाल्यो, के भयो, कस्तो भयो, किन चाहिँ अहिलेसम्म फर्किन, के भयो। अनि मलाई चाहिँ सङ्केत चाहिँ बिहानै राति नै देखाएको थियो। राति चाहिँ रातको 3-4 बजीतिर चाहिँ पासाङ लामुले मलाई लाखपट्टि लाखपट्टि भनेर दुई तिनचोटि बोलायो। मैले पाल खोलेर हेऱ्यो, त्यो त्यहाँ त पाल खोलेर बाहिर निस्क्यो भने चिप्लेर तलै पुग्छ होइन, त्यो खराङपोङ लाएर मात्रै फलाम लाएर मात्रै बाहिर निस्किनु पर्छ। अनि त्यहाँबाट फेरि एकछिनपछि फेरि त्यस्तै गरेर बोलाउँछ, अनि बोलाएको थियो। अनि त्यसपछि अब कोही पनि छैन, फेरि बाहिर हेर्दाखेरि अनि म त्यहाँबाट चाहिँ माथिसम्म गएर फर्केर अब उहाँलाई कुर्नुको लागि क्याम्प टू आएर चाहिँ बस्दाखेरि उहाँ गसिरमन त्यहाँ हुनुहुन्थ्यो। अनि उहाँसँग चाहिँ उहाँ र कुक साइला भन्ने थियो, उहाँहरूसँग चाहिँ मलाई त आज बिहानै पासाङ लामु दिदीले यसो गरेर बोलायो, के भएको हो के हो भनेर भन्दाखेरि कुक साइलाले चाहिँ ए दिदीलाई पनि बोलायो, मलाई पनि त्यस्तै गरेर पासाङ लामुले रातभरि बोलाएर सुत्नै दिइनँ भनेर भन्नुभयो क्या। अनि त्यसपछि अब एकछिनपछि हाम्रो उहाँसँग बडै बडै माथि हामी त अब माथितिर हेरेको हेरेको हुन्थ्यो। अनि एकछिनपछि माथिबाट सनम त्यो प्यामा नुर्बु उहाँहरू 5जना शेर्पा र पासाङ लामु जानुभएको थियो समिटतिर। 3जना चाहिँ बाटो बनाएर बाटो खोलेर बाटो बनाएर फर्केर साउथ समिटमा बस्नु भएको रहेछ। 2जना शेर्पा उहाँसँग बस्नु भएको रहेछ। अनि बिहान चाहिँ अब एकजना शेर्पा चाहिँ तल झरेर अक्सिजन लिनु आउनु पर्यो भनेर बिहान पुगेपछि अक्सिजन सिद्धियो, अक्सिजन लिनु आउनु पर्यो भनेर चाहिँ उहाँ चाहिँ क्याम्प टूमा माथिबाट आयो। अनि त्यहाँबाट चाहिँ क्याम्प टूमा आउनु साथै हामी आत्तिएर उहाँसँग सोध्यो कि के भयो कहाँ के भनेर सबै सोध्नु थालेपछि समेट पुग्यो कि पुगिनँ भनेर सोधेपछि उहाँले चाहिँ समेट पुग्यो र फर्किने क्रममा हामी साउथ समिटमा बस्यो। साउथ समिटमा रातमा अक्सिजन सिद्धियो।
अक्सिजन सिधेको कारणले गर्दाखेरि भनौँ न, म अक्सिजन लिनु आएको, उहाँहरू दुईजना माथि छ, म अक्सिजन लिनु आएको भन्नुभयो। त्यहाँबाट त हामी त यति लाइफमा the worst मैले किन भनेको भने त्यतिखेर त्यो जुन अब त्यहाँ आँखाको अगाडि हिमालको टुप्पा त्यही आँखाको अगाडि देख्छ, तर पनि हामीले त्यहाँसम्म गएर रेस्क्यु गर्नु सकेन, किनभने वेदर बिग्रियो। हामीले तलबाट अक्सिजन तयार पारेर मान्छे पठायो, त्यो उहाँहरू पनि माथि पुग्नु सकेन, माथिबाट उहाँहरू तल झर्नु सकेन, तलबाट माथि पुग्नु सकेन। त्यही भएर चाहिँ 18 दिनपछि मात्रै उहाँको लास रिकभर भयो।
उहाँ चाहिँ क्याम्प 4मा हुनुहुन्थ्यो माथि,
क्याम्प 4भन्दा माथि साउथ समिट भन्ने ठाउँमा, हजुर साउथ समिटमा क्याम्प 2बाट जानुपर्ने, क्याम्प 2बाट।
अनि अक्सिजन लिएर जाने चाहिँ क्याम्प 3 भन्दा माथि जान सकेन।
अनि अब सबभन्दा बेस्ट चाहिँ फेरि त्यतिखेर अब जाँदाखेरि यति रमाइलो भएको थियो, यति हिजोको दिनमा त्यही बाटोमा मैले भारी बढिया भएर हिँडेको थियो बेस क्याम्पसम्म, के भन्छ चोलापास मैले भारी अक्सिजन बोकेर चोलापास गरेको थियो, मेरा गोके पिक चढेको थियो। त्यही ट्रिपमा चाहिँ अब एउटा नेपालको एउटा climbers, first Nepalese women climbers भएर जाँदाखेरि सबैभन्दा मैले इन्जोय गरेको चाहिँ फेरि बेस्ट पार्ट चाहिँ त्यो थियो। र अब सबैभन्दा वर्स्ट पार्ट चाहिँ फर्केर आउँदाखेरि एउटा साथी अनि एउटा गाइड उहाँसँग घुमेको गाइड पनि एकदमै इमान्दारी गाइड हुनुहुन्थ्यो, राम्रो गाइड हुनुहुन्थ्यो। उहाँहरू दुईजना घुमेर फर्किनु पर्दाखेरि सबैभन्दा वर्स्ट चाहिँ मैले त्यतिखेर फिल गरेँ। तर आजको दिनमा चाहिँ अब जस फरक आजको दिनमा त I feel proud that I was one of team deputy leader on that teams.
तपाईँले किताबमा पनि लेख्नु भएको छ, पासाङ लामुले क्याम्प 1मा चाहिँ तपाईँलाई भनेको कुरा तपाईँले यहाँ किताबमा लेख्नु भएको छ।
हजुर हजुर
के छ भने, लाखफुटी मैले राम्रो सपना देखिनँ, नचिनेको गुम्बामा पसेर पूजा गरेको देखेँ, त्यो राम्रो होइन। यो पासाङ लामुले यहाँ छ भन्नुभएको।
हजुर।
यो सपना र विपनाको सम्बन्ध कस्तो हुँदो रहेछ? यहाँले किताबमा पनि भन्नुभएको छ, यहाँको पनि धेरै सपनाहरू चाहिँ नि विपनासँग मिल्छ भन्नुहुन्छ।
मलाई मेरो चाहिँ सपना एकदमै मलाई चाहिँ सपना देखेँ कि डर लाग्छ कि मेरो सपना एकदमै सपनामा धेरै कुरा देखाउँछ। म बेस क्याम्पमा हुँदाखेरि त्यो पासाङ लामुलाई माथि त्यही हुन्छ भनेर कता कता सङ्केत मलाई देखाएको थियो। बेस क्याम्पमा चाहिँ के देखेको थियो भने त्यहाँ दही बोकेर उहाँको श्रीमान उहाँ पूजा गर्दै हुनुहुन्थ्यो कि उहाँ चाहिँ चम्चामा यस्तो गरेर पोख्दै यस्तो गरेर हात काम्दै पूजा गरेको देखेको थियो। अनि एकछिनपछि चाहिँ उहाँ समेत पुगेको हो भनेर माथि समेत तर पाल एउटा होइन छाता, कालो छाता चाहिँ उतानो पारेर त्यो छाताभित्र चाहिँ उहाँ चाहिँ स्वागत गरेको भनेर तल ल्याएर आएको थियो कि मेरो सपनामा चाहिँ। अनि त्यो मलाई चाहिँ त्यो सङ्केत राम्रो लागेन, किनभने त्यो कालो छातामा बोकेर तल झरेको होइन। अनि त्यसपछि चाहिँ हामी क्याम्प वानमा गयो। क्याम्प वानमा चाहिँ फेरि उहाँले चाहिँ मलाई लाखपट्टि बिहान उहाँ चाहिँ मेरो दिदी सानोको हिसाबले दिदीबहिनी पनि पर्छ, कजन पर्छ होइन। तपाईँको बिहानले त बिहान पनि सँगै समेत जान्छु भन्छ, सोनाम पनि सँगै जान्छु भन्छ।
सोनाम
तर मेरो सपनामा सपना त्यति राम्रो देखिनँ। सपनामा नचिनेको गुम्बामा नचिनेको लामासँग लामाकोमा पूजा गरेको राम्रो होइन भन्छ। मेरो सपनामा चाहिँ त्यस्तै देख्यो, के गरौँ लाखुटी भनेर उहाँले मलाई सुझाव माग्यो। अनि मैले चाहिँ दिदी तपाईँको बालबच्चा नभएको भएदेखि अब रिस्क लिएर दुइटै चाहे अथवा चढ्ला र भन्नु जे भए पनि सँगै हुन्छ भने त्यो हुन्थ्यो। तर तपाईँको तिन तिनवटा बच्चा पछाडि छ, त्यसले गर्दाखेरि अहिले चाहिँ त्यस्तो तपाईँको सपना त्यस्तो देखेको छ भने मेरो सपना पनि त्यति राम्रो देखेको छैन। त्यसले गर्दाखेरि तपाईँ बिहानसँगै चाहिँ नजानु, ए अलग्गै भनौँ न, तपाईँ एक्लै जाँदाखेरि राम्रो हुन्छ, सँगै जाँदाखेरि अब भोलि केही भयो भने बच्चाहरू टुक्रा हुन्छ। हाम्रो नेपालमा सोसल सेक्युरिटी केही पनि छैन, त्यो कारणले गर्दाखेरि बच्चाहरूको लागि चाहिँ दुईजनै सँगै नगएको ठिक हो भनेर भने कि। अनि पछि चाहिँ अब त्यस्तै भयो। अनि पछि फर्केर आउँदाखेरि चाहिँ मलाई चाहिँ अब बच्चाको अगाडि म एउटा उनीहरूले मलाई आन्टी भन्थ्यो, म आन्टी म कसरी मुख देखाउँ के भन्नु। अब उहाँको बच्चाहरूको जुन सनम दाइले पनि के भन्नुभयो भने आमा न बाउ नभएको टुक्रा फिल गर्दैन बच्चाले, तर आमा नभएको टुक्रा फिल गर्छ। आजको दिनमा बरु उहाँ नहुनुभन्दा म नभइदिए हुन्थ्यो, उहाँ यस्तो अब बच्चाहरूको अगाडि मेरो मुख कसरी देखाउने भनेर चाहिँ उहाँ चाहिँ रुनु भएको थियो कि त्यो झर्दै गर्दाखेरि, हामी झर्दै गर्दाखेरि। अनि त्यो पाठहरू, त्यो कति कुरा चाहिँ त्यतिखेरको कुराहरू चाहिँ अहिले पनि जलजल आँखाको छेउमा याद आउँछ क्या।
अब पासाङको देहान्तपछि यहाँ चाहिँ काठमाडौँ फर्किनुभयो, अनि कस्ता कस्ता त्यतिखेर खबरहरू हल्लाहरू सुन्नुभयो?
हजुर
अनि यहाँ चाहिँ लुकुलाबाट फर्केको 15-20 दिनपछि सायद यहाँको जेठो छोरा उता ज्यानकाजी उहाँ स्विजरल्यान्डमा हुनुहुन्थ्यो होला, अनि यहाँ चाहिँ 15-20 दिनपछि नै तपाईँ स्विजरल्यान्ड उडिहाल्नुभयो।
हजुर हजुर
यो अलिकति बताइदिनुहोस् न, के के हल्ला सुन्नुभयो यता?
हजुर। यस्तो भएको थियो के अब हल्ला भन्ने नेपालमा चाहिँ जे कुरा नि हल्लाले धेरै हलाउँछ। पहिलो दिनमा चाहिँ मेरो लुख्लामा, मेरो घर लुख्लामा हो, त्यो लुख्लाको एरियामा मेरो कजनहरू, मेरो फ्यामिलीहरू पहिलो दिनमा त उनीहरूले पार्टी नै मानेरहेछ। अनि त्यहाँबाट उनीहरूले के पनि कुरा गरेरहेछ भने अब हिलारी र तेन्जिङ जस्तो अब उनीहरूले नि को चाहिँ अगाडि पुग्यो, को चाहिँ पछाडि पुग्यो, के कुरा आउला भनेर उनीहरू चाहिँ कुरा गरिरहेछ कि त्यहाँ पहिलो दिन चाहिँ। अनि उनीहरू चाहिँ रमाएर पुरा बियर खाएर खाएर रमाएर नाच बसेरहेछ। अनि दोस्रो दिन चाहिँ दुइटै मऱ्यो भनेर फेरि सबैभन्दा अब उहाँको शुभचिन्तक, मेरो शुभचिन्तकहरू सबै रुनु थाले रहेछ होइन। अनि त्यहाँबाट चाहिँ मेरो भाइ र सनम दाईको, सनमको भाइ छिरिङ दाई एटी एयरलाइन्सको मालिक होइन, त्यतिखेर हुनुहुन्थ्यो वान अफ the मालिक उहाँहरू र उहाँ र मेरो भाइ चाहिँ बेस क्याम्प हेलिकप्टरमा आयो क्या। मलाई पनि भाइ देखेर यति खुसी, यति आनन्द लाग्यो कि अब त्यो
अहिले इन्डोनेसियामा पाइलट हुनुभएको यहाँ हो?
होइन होइन, उहाँ चाहिँ अहिले हेली एभरेस्टको ओनर हो। अनि त्यहाँबाट मलाई पनि उहाँहरू देखेर यति खुसी लाग्यो। अनि त्यहाँबाट छिरिङ दाईले चाहिँ मलाई के भन्नुभयो, लाकुटी, मेरो भाइ र छिरिङ दाईले चाहिँ लाकुटी तिमी समिट जाने भनेर भन्नुभयो होइन, फेरि चढ्नु जाने भनेर भन्नुभयो। अब मेरो साथी बाटोमा ढलिरहेको छ, त्यतिसम्म लास तल झरेको थिइनँ होइन, म मेरो साथी नाघेर कसरी म समेट जाउँ, त्यो हिमाल मैले पछि पनि चढ्नु सक्छ, तर मलाई त्यतिखेर उहाँहरूले मेरो चिन्ता लिएर म शरीरले सक्दा सक्दै पनि जानु नपाएको कारणले उहाँहरूले मेरो चिन्ता लिएको हो। तर मलाई चाहिँ फेरि मेरो साथी र मेरो हाम्रो गाइड बाटोमा छ भने त्यो नाघेर म समेत जानु सक्ने स्थिति थिइनँ। मेरो मोरली, मेरो फिजिकली म सक्थ्यो, मसँग फिजिकल क्षमता चाहिँ एकदमै, म पहिले युरोपमा पनि धेरै स्की खेलेको कारणले गर्दाखेरि मसँग त्यो क्षमता थियो। तर मोरली चाहिँ मैले जुन मेरो त्यो चाहिँ मैले गर्नु सकिनँ भनौँ न। अनि म बरु योलाई चाहिँ सम्हालेर तल झर्छु म, तर अहिले यो वर्ष चाहिँ म समिट जाँदिनँ भनेर म काठमाडौँ फर्क्यौँ। फेरि पासाङ र म अनुहार उस्तो उस्तै सबैले भन्छ एउटै देख्ने कारणले गर्दाखेरि अब त्यहाँ मेरो हाम्रो क्याम्पमा चाहिँ उता कोरियन क्याम्प अरू क्याम्पबाट चाहिँ त्यहाँ त दुईजना अनुहार एउटै भएको दुईजना छ, कुन चाहिँ बितेको हो कुन चाहिँ हो त्यो हेर्नु आउनु पऱ्यो भनेर मलाई हेर्नु आउँथ्यो कि। अनि त्यहाँबाट काठमाडौँ आएर चाहिँ म सिधै केही समयपछि म उता स्विजरल्यान्ड गएको थियो। अनि मेरो ठुलो छोरा चाहिँ स्विजरल्यान्डमा थियो। अनि ठुलो छोराले चाहिँ प्लेन बनाएर चाहिँ यस्तो गरेर मेरो आमासम्म पुगोस् भनेर लेखेर चाहिँ त्यसमा कागजको प्लेन बनाएर लेखेर अनि यस्तो गरेर फाल्थ्यो अरे कि, उडाउँथ्यो अरे। अनि त्यहाँबाट चाहिँ अनि मलाई त यो शेर्पाहरू त मन कस्तो मन पर्नै छोड्यो, मेरो शेर्पाहरूले मेरो आमा हिमालतिर लग्यो भनेर मेरो छोरा चाहिँ त्यस्तो भन्दै थियो अरे त्यतिखेर। अब त्यो बच्चा त हो होइन, अनि ऊ शेर्पाहरूले लग्यो, अब फर्केर आउँदैन भनेर उसको चिन्ता भएर छ। अनि त्यसपछि चाहिँ मलाई अब पछि चाहिँ के भन्यो भने मेरो छोरा मेरो आमा बुवा अब फेरि पनि तपाईँ हिमालमा फर्केर नजानु, हामीलाई धेरै चिन्ता हुँदो रहेछ। अनि मामा मेरो छोराले चाहिँ मामा मैले एकचोटि चाहिँ माफ दियो तपाईँ जानुमा मैले छोड्यो, तर दोस्रोचोटि चाहिँ तपाईँ नजानु है, म आमा गुमाउनु चाहन्न, तपाईँ नजाऊ है भनेर भन्यो। अनि त्यसपछि चाहिँ मैले हिमाल चाहिँ स्की खेल्ने यस्तो सानोतिनो हिमालमा गयो, तर यस्तो रिस्की टाइपको हिमालतिर चाहिँ कहिले नै गइनँ।
हिमाल चढ्ने महिलाहरूलाई पनि म सुझाव के दिन्छु भने जुन च्यालेन्जिङ टाइपको काम चाहिँ विवाह हुनुभन्दा अगाडि, बालबच्चा पाउनुभन्दा अगाडि गर्नु। त्यसपछि चाहिँ धेरै च्यालेन्ज थप्छ होइन, धेरै अब सेन्टिमेन्टल, त्यो त बच्चाले मलाई अधिकार नदिएको होइन नि, मलाई माया गरेर रोकेको हो नि।
यहाँले चाहिँ पासाङ लामुसँग 1993मा चाहिँ सँगै 1993मा सँगै जानुभयो होइन हिमाल सगरमाथा।
1993मा हजुर।
अनि कतिपय उहाँले पहिलो नेपाली आरोहीको, पहिलो नेपाली महिला आरोहीको एउटा कीर्तिमान पनि बनाउनु भयो। कतिजना मान्छेले चाहिँ के भन्छन् भने अहिले पासाङ लामु समिटै गर्नु भएन, फोर्थ क्याम्पबाट माथि जाने क्रममा समिट नपुगिकन नै उहाँको मृत्यु हुन गयो भनेर पनि भन्छन्। त्यो आरोपमा के भन्नुहुन्छ यहाँले?
त्यो चाहिँ अब हामीले त मान्छेको विटनेसको आधारमा भन्छ नि होइन। जुन पेम्बा नोर्बु, पासाङ लामु, सोनाम छिरिङ समिट गएर फर्किने क्रममा फर्केर आएर साउथ समेटमा बस्यो। साउथ समेटबाट पेम्बा नोर्बु तल झऱ्यो, सोनाम छिरिङ र पासाङ लामु माथि बस्यो। र पेम्बा नोर्बु पहिलो सोध्ने नै म र पासाङ लामुको बुढा थियो। हामीले उहाँलाई सोध्यो, तपाईँहरू समेट पुगेर आयो? समेट पुगेर हामी यस्तो गरेर फर्किने क्रममा हाम्रो बाटो खोल्ने शेर्पाहरू चाहिँ अगाडि साउथ कोलमा गएर बस्यो र हामी तिनजना चाहिँ माथि बस्यौँ र बिहान उठेर फर्किनु सकेन। त्यही भएर चाहिँ अब यहाँबाट अक्सिजन लिएर माथि पुऱ्याउनु जानुपर्छ भन्यो। तर पछि वेदरको कारणले गर्दाखेरि तलबाट अक्सिजन माथि पनि पुऱ्याउनु सकेन, माथिबाट उहाँहरू तल पनि झर्नु सकेन। त्यसको विटनेस भने चाहिँ पेम्बा नोर्बु हो। हामीलाई पनि सबै इन्फर्मेसन उहाँसँगै बसेको पेम्बा नोर्बुले ल्याएको हो। त्यो पेम्बा नोर्बु भन्ने चाहिँ अझै पनि जीवित हुनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि त्यसमा क्वेसन, त्यसमा शङ्का गर्ने ठाउँ छैन लाग्छ। त्यो मान्छेले त अब अहिलेको यही न त्यही नै एउटा कुरा गर्छन् होइन, तर पनि त्यसमा क्वेसन गर्ने ठाउँ छैन कि जस्तो लाग्छ।
रिसेन्टली चाहिँ पासाङ लामुको नाम चाहिँ एउटा उहाँको नाममा मुनको एउटा क्रेटरको नाम पनि राखेको छ, कसरी लिनुहुन्छ यसलाई यहाँले?
त्यो चाहिँ म त एकदमै गौरव, म त एउटा सहयात्रीको हिसाबले, एउटा कजन बहिनीको हिसाबले म त एकदमै गौरव। तर म मात्रै होइन, सम्पूर्ण हामी नेपालीहरू, हामी सबैको गौरवको कुरा हो होइन। र सँगसँगै सम्पूर्ण संसारभरिको नारीहरूको लागि एउटा ठुलो अचिभमेन्ट हो। ठुलो नारीहरू चाहिँ जहिले पनि दबाएर राख्यो भन्ने कुरा भइरहेको बेलामा एउटा नारीले चाहिँ त्यहाँसम्म गएर त्यति सम्मान पाउनु, त्यति ठाउँ पाउनु भन्ने चाहिँ तपाईँ हामी सबैको अचिभमेन्ट हो। र यसमा चाहिँ म खुट्टा भुइँमै छैन, म एकदमै प्राउड छु। म आज नेपालमै छु, तर मेरो साथी, मेरो दिदी त्यहाँ अर्को प्लानेटमा अर्को क्रिएटरको नामै उहाँको नाम हुँदाखेरि त्यो पाउँदाखेरि त्यसको टाइटल भन्नु त्यो चाहिँ हामी सबैको लागि म एकदमै हामी सबै गौरव हुनुपर्छ लाग्छ। नेपालीहरू चाहिँ गर्नु चाह्यो भने गर्नु सक्छ। हामी नेपालीलाई फेरि हामी कुनै देशसँग नि दुश्मन नभएको कारणले गर्दाखेरि हामीलाई माया गर्ने पनि संसारभरि रहेछ भन्ने त्यहीँबाट नै बुझिन्छ। जुन पासाङ लामुको एउटा फिल्म बनाएको थियो, त्यो फिल्म चाहिँ त्यो फिल्ममा मेरो पनि इन्टरभ्यू मेरो इङ्ग्लिसमा पनि छ, फ्रेन्चमा पनि छ। त्यो फिल्ममा पासाङ इन the के सेडो अफ एभरेस्ट भन्नेमा त्यो फिल्म चाहिँ अमेरिकामा चाहिँ कति 18-19 ठाउँमा चाहिँ उनले अवार्ड पाइसक्यो। फ्रान्समा विभिन्न देशमा त्यो फिल्मले अवार्ड पायो। र त्यो फिल्म पनि एउटा महिलाले बनाएको थियो 10 वर्ष लाएर होइन। अनि त्यो फिल्मलाई पनि त्यो त्यहाँ क्रिएटरमा लानुको लागि प्रभाव त्यसले पनि पारेको लाग्छ कि त्यो, किनभने पासाङको स्टोरी रियलमा त्यो फिल्ममा छ नि त होइन, त्यो कारणले गर्दाखेरि त्यस्तो लाग्छ।
अब हिमालकै वरिपरि जन्मिनुभयो, हुर्किनुभयो होइन, पोर्टरको रूपमा गएको कुराहरू पनि गर्नुभयो र त्यसपछि एउटा सफल सम्मानित पोर्टरहरू कम सम्मानित होइन, तर उनीहरू जाँदा अर्काको लागि काम गर्ने हुँदाखेरि उनीहरूको जुन सफलता हो त्यो आउँदैन बाहिर, तर यहाँ आफै जानुभयो एउटा ऐतिहासिक ट्रिपमा।
हजुर,
त्यो जुन यहाँको लाइफमा एउटा ट्रान्सफर्मेसन आयो, त्यसपछि अन्तर्राष्ट्रिय जगतमा पनि यहाँले नेपालको माउन्टेनियरिङ फिल्डलाई चिनाउने कोसिस गरिराख्नु भएको छ। यो बिचमा माउन्टेनियरिङ भनेको खालि उचाइमा भएको हिमालहरू चढ्ने हो अथवा त्यसका केही एकाडेमिक पक्षहरूलाई पनि अगाडि बढाउने, अनि त्यो सन्दर्भमा यहाँहरूले खेल्नुभएको भूमिका के, जस्तो माउन्टेनियरिङ एकाडेमीलाई स्थापित गर्ने अनि त्यहाँ बाहिरबाट नेपालबाट ट्रेन गर्ने र त्यसले एउटा यो पेसालाई सम्मानसँगै एकदम आय आर्जनको महत्त्वपूर्ण स्रोतका रूपमा स्थापित गर्ने त्यो मिसनमा यहाँ ल्याउनु, त्यसले कुन कति सफलता पाएको छ यहाँका त्यो सङ्घर्षका त्यो पाटोलाई पनि अलिकति भनिदिनु होला।
Thank you क्वेसनको लागि। यो चाहिँ एकदमै महत्त्वपूर्ण, मलाई जहिले पनि मेरो मुटुमा मेरो मनमा जहिले नै बोकिरहने चिज चाहिँ यो हो। अब यो चाहिँ कस्तो भने अहिलेसम्म जति विदेशीहरू जति हाम्रै नेपालीहरू पनि अब हिमाल चाहिँ एसेन्ड डिसेन्ड चढ्ने र झर्ने त्यो एउटा राम्रो पक्ष पनि हो, त्यो गर्नुभयो। तर हिमाल सम्बन्धी अध्ययन गर्ने मैदान पनि the best मैदान चाहिँ नेपालमै हो। नेपाल चाहिँ अब रिसर्च गर्नेदेखि लिएर विभिन्न mountain related, there are so many things to study, mountain flora fauna, mountain people, mountain geology, mountain geography, mountain meteorology, mountain medicine, mountain climate, mountain culture. अनि अहिले झन् क्लाइमेट चेन्जको जमानामा कति ट्रान्सफर्म भइरहेको छ, के भइरहेको छ, रिस्क सबै स्टडी गर्नुको लागि त्यो बेस्ट मैदान नेपालमा हो। र यो चाहिँ अब म हिमालतिर, युरोपको हिमालतिर नै म धेरै हिमालहरूमा चाहिँ, युरोपको हिमालहरूमा चाहिँ स्की लाएर स्की खेल्ने त्यो धेरै गरेको कारणले गर्दाखेरि तिनीहरूले हिमाललाई कति भ्यालु दिँदो रहेछ। हाम्रोमा अब हाम्रै नेपालको चाहिँ सबै हिमाल हाम्रो नेपालमा छ, तर हामी इन्टरनेसनल गाइड लाइसेन्स लिएर आउनुको लागि 4440 हिमाल भएको ठाउँ फ्रान्सबाट अथवा अमेरिकाबाट लाइसेन्स लिएर आउनुहुन्थ्यो कि, त्यो पनि कति लगानी गरेर त्यहाँसम्म गएर त्यहाँबाट लाइसेन्स लिएर आउनुहुन्थ्यो। र त्यो कारणले गर्दाखेरि यो सबै माउन्टेन रिलेटेड अध्ययन गर्ने मैदान चाहिँ नेपालमा बनाउनु पर्छ भनेर जुन म मेरो गाउँमा हुँदाखेरि, म बालिकाल हुँदाखेरि मलाई पढ्नु मौका पाइनँ। अनि मलाई चाहिँ एकदमै पढ्नु जाने चाहिँ एकदमै मेरो बच्चैदेखिको रहर थियो। अनि म चाहिँ आमा बुवाले सतार सोर्नु जाऊ, दाउरो टिप्नु जाऊ भन्थ्यो। अनि म डोको बोकेर चाहिँ सतार सोर्नु जान्छु भनेर अलिकति उता जङ्गलमा पुगेपछि मेरो डोको जङ्गलमा अलिक हाम्रै बारीको नजिकको जङ्गलमा गप्टाएर राखेर स्कुल पुग्थ्यो। स्कुल पुगेपछि चाहिँ स्कुलमा चाहिँ फेरि खाजा केटाहरूले पो खाजा पठाएको छ, मलाई त खाजा पठाएको हुन्थिनँ, म त दाउरा टिप्नु गएको, सतार सोर्नु गएको। अनि त्यहाँबाट चाहिँ मभन्दा 4-5 वर्ष उमेर ठुलो केटाहरूसँग चाहिँ तास खेलेर मकै जितेर खान्थ्यो, आलु उसिनेको आलु जितेर खान्थ्यो। जितिन भने यो बाउलाई अलिक लामो पारेर यताबाट छिराएर यहाँ पटुको बाँधेर यहाँसम्म पुऱ्याएर खान्थ्यो होइन। म छुच्ची अलिकति त्यो तिर्खा चाहिँ मलाई सानोदेखि नै थियो। त्यसपछि अब यो माउन्टेन टुरिज्म सेक्टरमै अब काम गर्दा गर्दा यसमा चाहिने के रहेछ, यसको अब भनौँ न नेपालमा के डेभलप गर्नुपर्ने रहेछ, जुन अब हेर्दाखेरि अब अहिले हाम्रो आरोहीहरू 24-25 चोटि हिमाल चढेको, 30 चोटि हिमाल चढेको हाम्रो एकदमै रेस्पेक्टेड आरोहीहरू थुप्रै छ। तर उहाँहरूको आफ्नै मेहनतले मात्रै उहाँहरूले नाम कमायो। तर पनि त्यो नाम कमाएर चाहिँ आफ्नो देशमा त्यो खालको सुविधा केही नभएपछि उहाँहरू चाहिँ अब अमेरिकातिर गएर चाहिँ एउटा रेस्टुरेन्टको के भन्छ ब्रान्ड एम्बेसडर भएर बस्नु परेछ, एउटा सपको ब्रान्ड एम्बेसडर भएर बस्नु परेछ। र उहाँहरूसँग चाहिँ एकाडेमिक र प्र्याक्टिकल ज्ञान दुइटै भएको भएदेखि त उहाँहरू त विश्वमा चाहिँ युनिभर्सिटिजहरूमा कलेजहरूमा लेक्चर दिएर विश्वभरि नेपालको विषयमा प्रचार गर्नु सक्थ्यो, उहाँहरूले नै कमाएर देशको लागि गर्नु सक्थ्यो। तर आज त्यो हुनु नसकेको कारण त प्र्याक्टिकल र एकाडेमिक लिङ्क गर्नु नसकेको, दुइटै एडुकेसन एक ठाउँमा ल्याएर पढाउनु नसकेको, यो एडुकेसन सिस्टम ल्याउनु नसकेको कारणले हो भनेर चाहिँ।
माउन्टेन एकाडेमी खोल्ने, त्यसलाई औपचारिकता दिने, त्यो कसरी सुरु गर्नुभयो, त्यसका केही अनुभवहरू पनि?
त्यसको अनुभव त एकदमै तितो अनुभव छ। म कार्यकारी निर्देशक भएर नेपाल माउन्टेन एकाडेमीमा कार्यकारी निर्देशक भएर अपोइन्ट गर्यो। अब सरकारले, पर्यटन मन्त्रालयले गर्ने हो, क्याबिनेटले पास गर्ने हो।
अपोइन्ट सरकारले गर्ने हो?
अनि त्यो अपोइन्ट गभर्मेन्टले गर्यो, तर गरेर माउन्टेन एकाडेमीमा गयो, 8 महिनाको क्वाठाबाल नतिरेको, 6 महिनाको कर्मचारी तलब नदिएको त्यो स्थितिमा म त्यहाँ पुगेको थियो। त्यो भएपछि अब त्यो पद पाउनु मात्रै ठुलो कुरा होइन रहेछ, त्यो पद त अब त्यहाँबाट त फेरि आफ्नो ड्युटी पुरा निभाउनु पर्दो रहेछ। मेरो आफ्नै घरको गाडी 2 वर्षसम्म त मेरै घरको गाडी चलाएर चाहिँ त्यहाँ सेवा दियो। अनि त्यसपछि चाहिँ जुन हाम्रो मास्टर प्लान बनाएको थियो यो माउन्टेन एकाडेमीको चाहिँ सोलुमा चाहिँ 3000 रोपनी जग्गा छ, त्यसमा चाहिँ प्रोजेक्ट भनौँ मास्टर प्लान छ। त्यो मास्टर प्लान चाहिँ मभन्दा अक्रोस हाम्रो पहिलेकोहरूले चाहिँ तपाईँ त्यहाँ जानु, तपाईँले चाहिँ त्यो हामीले हाम्रो उद्देश्य जुन हामीले पारेको बनाएको मास्टर प्लान स्वीकृत गरेर अगाडि सार्नु भनेर उहाँहरूले त्यही सुझाव दिनुभयो र उहाँहरूको साथ पनि थियो। अनि त्यसपछि चाहिँ त्यो मास्टर प्लान स्वीकृत गर्नुको लागि फेरि मन्त्रालयमै अब त्यो फेरि आयो, आउने साथै 2 महिनामै सरकार ढलिहाल्यो। सरकार ढलेपछि फेरि आफूलाई फाल्छ कि राख्छ थाहै छैन कि, अनि के अब कसो। अनि त्यहाँबाट त मलाई फेरि सबै अब काममा दौड्न भने त मन्त्रालयमा विभिन्न ठाउँमा दौड्ने, सबैसँग कन्भिन्स गर्ने, सबैलाई बुझ्ने सोध्ने। तर त्यतिखेर लकिली त्यतिखेर चाहिँ हाम्रो सरोसिंह भण्डारी मन्त्रीज्यू हुनुहुन्थ्यो, हाम्रो पर्यटन मन्त्री। उहाँले चाहिँ मलाई के भन्नुभयो भने, किनभने त्यतिखेर फेरि पोलिटिकली चाहिँ मलाई सबै पार्टीले एउटा राम्रै मान्नुहुन्थ्यो, राम्रै भन्दा एउटा पर्यटन व्यवसाय हो भनेर चाहिँ। अनि त्यो सरोसिंह भण्डारीले चाहिँ ल तिमी काम गर्नु, तिमीलाई म फाल्दैन, पठाउँदैन भनेपछि ढुक्क भएर अनि त्यहाँबाट मास्टर प्लान पास गर्ने, त्यहाँबाट पछाडि त्यसको पछाडि लागेर अनि त्यहाँबाट पहिलो बजेट त 4 लाखसम्म, 4 लाख बजेट दिएको थियो।
कुन वर्ष भयो? कुन वर्ष भयो?
त्यसपछि यो त अब 10-11 वर्ष भयो, ठ्याक्कै वर्ष चाहिँ मैले त्यो उसमा हेर्नै पर्छ।
8वटा ब्याच भयो होइन?
8वटा ब्याचभन्दा अलिक केही अगाडि नै हो त्यो, किनभने त्यसपछि चाहिँ मास्टर प्लान पास गरेर केही समय त हामीले त्यो सोलुमा निर्माण गरिरहेको छ कि त्यो सोलुको निर्माणमै अब गभर्मेन्टले तिमीहरूलाई यता नहेर उता निर्माणमा मात्रै फोकस गर भन्नुभयो। निर्माणमा मात्रै मलाई चाहिँ के लाग्छ भने इन्फ्रास्ट्रक्चर मात्रै चाहिँ मान्छेको शरीर मात्रै हो कि, मेन कुरा त ब्रेन डेभलप नगरिकन शरीर त भनौँ न एउटा लाठी जस्तो हो नि, त्यो शरीरले मात्रै काम गर्दैन, त्यसलाई ब्रेन बनाउनु पऱ्यो नि। त्यो ब्रेन भन्ने त एकाडेमी हो त्यो जुन हाम्रो उद्देश्य। अनि त्यहाँबाट चाहिँ हामीले सिलेबस डेभलप गरेर अनि त्यो सिलेबसलाई चाहिँ फेरि त्यो सिलेबस मन्त्रालयबाट अप्रुभ गर्नु पऱ्यो, उता उसमा जानु पऱ्यो अनि त्यहाँबाट त्यो सिलेबस चाहिँ युरोपमा पठाएर, युकेमा पठाएर, युकेबाट 8वटा युनिभर्सिटिजहरूमा पठाएर उहाँहरूले चाहिँ सल्लाह सुझाव फिडब्याक दियो। अनि उहाँहरूले चाहिँ के भन्नुभयो भने हामी के भन्छ एफिलिएसन दिन्छु भन्नुभयो। अनि मैले भनेको एफिलिएसन त माउन्टेन रिलेटेड एफिलिएसन, मेरो फिलिङमा माउन्टेन रिलेटेड एफिलिएसन त हामीले त बेच्ने पो हो, किन्ने होइन। सबै माउन्टेन हाम्रो नेपालमा छ, नेपाल ओपन युनिभर्सिटी सर छ, हामीले किन उहाँहरूबाट एफिलिएसन ल्याउने होइन। अनि मैले चाहिँ भविष्यमा हामी पार्टनरसिपमा चाहिँ काम गर्छौँ, तर एफिलिएसन चाहिँ हाम्रै नेपाल युनिभर्सिटी त्रिभुवन युनिभर्सिटी छ, म त्यहीँबाट ल्याउँछु भनेर। अनि त्यहाँबाट फर्केर आएर चाहिँ मैले टियुमा 1.5 वर्ष धाएर चाहिँ त्यो एफिलिएसन ल्याएर त्यो कलेज चलाउँदाखेरि सुरुमा त्यहाँको भनौँ न राम्रो मान्छे पनि सबैतिर हुन्छ, अब अलिकति सबै थरीको मान्छे सबैतिर भेट्छ, तर राम्रो मान्छेहरूले चाहिँ सबै ठाउँमा फेरि टियुमा पनि साथ दिनुभयो। मेरै मन्त्रालयमा पनि त्यतिखेर मन्त्रालयमा पनि राम्रो राम्रो मान्छेहरू पनि हुनुहुन्थ्यो। मेरो काममा, मेरो मिसनमा, मेरो माउन्टेन एकाडेमीको त होल टिम, हाम्रो टिम नै सबै टिमले साथ दिनुभएको हो। त्रिभुवन युनिभर्सिटीबाट एफिलिएसन ल्यायो। एफिलिएसन ल्याएको केही समयमा फेरि अब मेरो कार्यकाल सिद्धिसक्यो। अनि त्यहाँबाट फेरि भ्याकुम भएर अनि फेरि मन्त्रालयमा दाएर अब फेरि अर्को अपोइन्ट गर्नुपर्छ मेरो ठाउँमा भन्नु, अर्को अपोइन्ट गरेर फेरि मै डेलिगेसन गएर एकजना अपोइन्ट रोमनाथ गेवाली भन्ने कार्यकारी निर्देशकमा अपोइन्ट गरेर त्यो गऱ्यो। अनि त्यसपछि फेरि पछि मलाई चाहिँ अध्यक्षमा अपोइन्ट गर्यो। र यसको च्यालेन्ज अब पोहोर भर्खर फेरि यो चाहिँ माउन्टेन एकाडेमी भनेर त यो विश्वमा एउटा मात्रै हो नि, विश्वमा चाहिँ पहिलो। अनि होटल रिलेटेड, होटल नाथुम भन्ने चाहिँ होटल हस्पिटलिटी रिलेटेड हो, त्यो त गभर्मेन्ट, त्यो पनि गभर्मेन्टको हो, तर त्यो दुइटै महत्त्वपूर्ण छ। तर त्यो दुइटै सेपरेटली राखेर सेपरेटली गर्नु। अब हामीले यहाँ दुइटा गाभ्यो भने खर्च कम हुन्छ, कटाउँछ, खर्च कम हुन्छ भनेर चाहिँ गाभ्नु खोज्छ कि।
हाम्रो युवाहरू सबै विदेश पलायन भइसक्यो, देशै रित्ताइसक्यो। अझै त्यो जाबो तिन चारजना मान्छे त अटाउनु नसक्ने देशको लागि, त्यसको लागि त विश्वभरिमा हामीले क्याम्पेन मात्रै चलाए पनि विश्वभरिबाट नै हाम्रो माउन्टेन एकाडेमीको लागि बजेट खोज्नुको लागि समस्या होइन कि। मेन कुरा सिस्टम डेभलप गरेर एउटा गभर्मेन्टले ट्रान्सपेरेन्सी मेन्टेन गरेर त्यसलाई चाहिँ अगाडि सार्ने हो भने जुनसुकै देशले पनि, किनभने नेपाल त हाम्रो देशको लागि मात्रै होइन कि अरू देशको लागि नि अध्ययन गर्ने मैदान नै नेपाल हो कि। त्यो कारणले गर्दा कि तर त्यसमा चाहिँ छिनछिनमा गभर्मेन्ट चेन्ज हुने, अनि गभर्मेन्टले भनौँ न मन्त्री आएपछि कसै कति चाहिँ सुन्ने बोलाएर सुन्छ पनि, तर कति चाहिँ सुन्दै नसुन्ने, हामीले उल्टै टर्चर दिने। अब भनौँ न आज गाप्छु भने भोलि यो गर्छु भने पर्सि यो गर्छु भने विद्यार्थीहरूले पनि टर्चर, काम गर्ने टिमलाई पनि टर्चर, हामी नेतृत्व लिने टिमलाई पनि टर्चर के। त्यो कारणले गर्दाखेरि अनि अहिले लक्कीली अहिलेको मन्त्रीज्यू पाल्नु भएर यो गाप्दैन। पोहोरतिर त हामीले प्रेस मिट पनि गरेको थियो, मन्त्रालयमा पनि डेलिगेसन गएको थियो। अब यसमा शुभचिन्तकहरू नै धेरैजना छ, तर यसको पछाडि यो सिताउनुको लागि लाग्नेहरू पनि केही व्यक्तिहरू छन् होइन।
त्यसको मतलब अब एकाडेमी सस्टेनेबल छ, यहाँले जे गर्न चाहनु भएको थियो, जुन पर्पसको लागि त्यसलाई स्थापना गरेको थियो, त्यसमा कतिको कन्भिन्स हुनुहुन्छ?
होइन, यसको अझै च्यालेन्जेस धेरै छ। यसमा चाहिँ जान्ने बुझ्ने मान्छे सही राजनीतिकरण हुनु हुँदैन। यो चाहिँ एकाडेमी भनेपछि जुनसुकै देशमा पनि एकदमै इन्डिपेन्डेन्ट हुन्छ, जुनसुकै देशमा पनि बरु यसलाई कसरी सपोर्ट गर्नु सकिन्छ गभर्मेन्टले, लोकल गभर्मेन्ट, केन्द्र गभर्मेन्ट, इन्टरनेसनल सहयोग जुटाएर यसलाई चाहिँ अगाडि सार्नुपर्छ। तर यसलाई डिस्टर्ब गरिरहने अनि यसलाई चाहिँ कार्यकर्ता बडा नगर्ने ठाउँ नबनाइकन एउटा विज्ञ, यो सम्बन्धी नै विज्ञहरू नियुक्ति गरेर यसलाई चाहिँ अगाडि सार्यो भने धेरै राम्रो हुन्छ लाग्छ। यो फ्रेन्च युनिभर्सिटीसँग, अमेरिकन युनिभर्सिटी, खरमन्टनाको युनिभर्सिटीसँग, जापानिज विभिन्न युनिभर्सिटिजहरूसँग चाहिँ हामीले एमओयु गरिसकेको छ, 8-10वटा युनिभर्सिटिजहरूसँग उनीहरूले आशा राखेको छ। अनि यो आशा फेरि हामीले गाप्ने र जोड्ने यो 10 थरीको खेलाउने ठाउँ बनायो भने चाहिँ फेरि उहाँहरूको विश्वास गुम्छ। त्यो गुमेपछि चाहिँ हामी नेपाली मात्रै भन्ने हाम्रो यो चाहिँ खासमा चाहिँ अहिले अब टुर्कीबाट विभिन्न देशबाट चाहिँ नेपाल अध्ययन गर्नु आउँछु। यसको यो माउन्टेन एकाडेमीले चाहिँ मेरो चाहना चाहिँ के भने मेरो मिसन भिजन यो मैले देखेको सपना पुरा हुने हो भने चाहिँ यो माउन्टेन टुरिज्म युनिभर्सिटी नेपालमा इस्टाब्लिस गर्नुपर्छ र त्यसको शाखा 7 प्रदेशमा, सातै प्रदेशमा बनाउनुपर्छ। हेडक्वार्टर जुन हाम्रो सोलुमा छ, 3000 रोपनी छ जग्गा छ, त्यहाँ बनाउने। त्यसपछि सम्पर्क ठाउँ चाहिँ काठमाडौँमा बनाएर यो किसिमले चाहिँ अगाडि सार्नुपर्छ लाग्छ कि। त्यो संस्था चाहिँ नेपालको लागि त्यो एकदमै बचाउनुपर्छ। जडीबुटीको राइट अरू देशले लगिसकेको छ, जेम स्टोन्सहरूको राइट अरू देशले लगिसकेको छ। यो माउन्टेन राइट पनि हामीले होल्ड गरेर हाम्रो नेपालमा राख्नु सकिन्न भने भोलि यो पनि अरूले लग्यो भन्दा हामी त माउन्टेन छ भनेर खालि टिन बजाएको जस्तो मात्रै हुन्छ।
योसँग अलिकति फरक प्रसङ्ग, तर यहाँ आफै पनि माउन्टेनर पनि हुनुभएको, त्यो क्षेत्रको इकोलोजी र टुरिज्ममा गहिरो रुचि भन्नुभएको एउटा कन्ट्रोभर्सी जस्तो आइरहेको छ अहिलेको बेस क्याम्पलाई त्यहाँबाट सार्ने भन्ने कुराहरू, यो के हो एक्चुअली?
हजुर,
त्यो मुभ कहाँ छ, त्यसको औचित्य छ कि छैन र कहाँ छ त्यो बिच?
यो चाहिँ अब मेरो पर्सनल पोइन्ट अफ भ्यूबाट बेस क्याम्प त आफै नै अहिले क्लाइमेट चेन्जको कारणले आफै नै अलिअलि मुभ भइरहेको छ। आज एक ठाउँमा हुन्छ, भोलि अर्को ठाउँमा अलिअलि मुभ भइरहेको छ। तर सेफ ठाउँमा मुभ, मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ अलिकति सेफ साइडमा अलिकति अगाडि ल्याएर चाहिँ सार्नुपर्छ कि भन्ने नि लाग्छ। त्यो चाहिँ मेरो पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने, किनभने माथिबाट अभालान्च, ठुलो अभालान्च आयो भने सबै त्यहाँ वास आउट गर्छ होइन, सबै लान्छ। क्लाइमेट चेन्जले त अहिले त नेपाल मात्रै होइन, विश्वभरि नै असर गरिरहेको छ। विश्वभरि अहिले टेलिभिजन मिडिया हेर्ने हो भने चाहिँ, सोसियल मिडियामा हेर्ने हो भने चाहिँ विभिन्न देशमा हिजोको दिनमा बाढी पहिरो नभएको ठाउँमा आजको दिनमा सबैतिर पहिरो गइरहेको छ। सबैतिर भन्न हिउँ पहिरोदेखि लिएर विभिन्न त्यो कारणले गर्दाखेरि अहिले सेफको लागि चाहिँ जुन माथि हिमालतिर च्यापेर जाने होइन कि अलिक ब्याकमा ल्याएर अलिक तल सेफ साइडमा ल्याएर माथि इनकेस हिउँको पहिरो आए पनि त्यहाँ नछुन्ने गरेर चाहिँ अलिक सेफ साइडमा चाहिँ राख्नुपर्छ लाग्छ मेरो पोइन्ट अफ भ्यूबाट।
यहाँको विचारमा त्यस्तो साइट एभाइलेबल छ?
कालोपत्थरदेखि गोरखसेपदेखि अलिकति अगाडि अथवा सेफकै हिसाबले बनायो भने गोरखसेप नै बेस क्याम्प बनाए पनि हुन्छ, अथवा त्योभन्दा अलिकति अगाडि सेफ साइड हेरेर, किनभने योभन्दा कति वर्ष अगाडि पनि के मोड र बेस क्याम्पको बिचमा माथिबाट आइस बत्केर आएर हिउँ बत्केर आएर त्यहाँ कतिजना मान्छे मऱ्यो नि, 18-19 जना होइन। त्योभन्दा त त्यहाँ बेस क्याम्पमा पुग्नु कति टाइम लाग्छ र माटो बेसी भएको हिउँ आइस कम भएको ठाउँमा चाहिँ बेस क्याम्प चाहिँ राख्नुपर्छ लाग्छ कि, किनभने आइस बेसी भएको ठाउँमा त मुनि अन्डरमा चाहिँ पानी हुन्छ, माथिबाट अभलान्च आउँछ, त्यो एनी टाइम भोग्नु सक्छ कि।
जस्तो यहाँले अघि न खाजाको कुरा गर्दाखेरि तासमा जितेर आलु खाएको कुरा पनि रमाइलो अलिकति सुनाउनु भयो।
हजुर हजुर,
अनि यहाँलाई चाहिँ पिँडालु एकदमै रुच्छ अथवा मनपर्छ भनेर कतै सुने मैले होइन। अनि त्यो पिँडालुसँगको पनि एउटा रमाइलो किस्सा चाहिँ कस्तो भने हजुरले पिँडालु मन परेर कुनै एकजनासँग चाहिँ बिहे नै गर्न आँट्नु भएको थियो अरे भन्ने पनि सुनियो।
त्यो एक
खासमा यो किस्सा कस्तो थियो?
त्यो हजुर, यो चाहिँ यस्तो हो, म सानो बेलामा म गट्टामा जान्थेँ कि, गट्टा भने हाम्रोतिर त अनि गट्टामा जाने, अनि त्यहाँ चाहिँ मभन्दा ठुलो हो कि मभन्दा सानो हो एकजना केटा थियो। अनि उहाँले चाहिँ म तपाईँसँग बिहा गर्छु, म तपाईँसँग बिहा गर्छु, केही पनि नभन्ने कि, मेरो पछि पछि लाग्ने अनि त्यो भन्ने। अनि मलाई चाहिँ त्यो केटाभन्दा पनि मलाई चाहिँ ओ यिनीहरूको गाउँमा त पिँडालु हुन्छ, मलाई एकदम पिँडालु मनपर्छ, यसको गाउँमा बिहा गऱ्यो भने त मलाई पिँडालु सधैँ खानु पाउँछ भन्ने लाग्थ्यो कि। अनि त्यस्तो त्यतिखेर मनमा आयो भनौँ न। अनि पछि पछि म काठमाडौँ आएर नि त्यो केटा चाहिँ पछि काठमाडौँमा आएको थियो, गाउँ फर्केर जाने होइन भनेर भन्थ्यो। त्यतिखेर त मेरो पिँडालुको रारै हराइसकेको थियो, म फर्केरै गइनँ। अनि तर पिँडालुको रात खाने रहर चाहिँ हराएको थिइनँ है। फेरि म बच्चा पाएको बेलामा मेरो सानो छोरा यो छेतेन पाएको बेलामा हस्पिटलमा मेरो बहिनीले घरबाट पिँडालु उसिन आएर मेरो बच्चा पाएपछिको पहिलो खाना नै मैले पिँडालु खाएको थिएँ कि। त्यो आलुभन्दा आलु मनपर्छ, तर आलुभन्दा मलाई पिँडालु एकदमै मनपर्ने कि, त्यस्तो मेरो पिँडालुसँग जोडिएको कथा चाहिँ त्यस्तो छ।
आलुभन्दा पिँडालु मिठो। तपाईँले चुच्चे पार्टीमा भेटेको होइन उहाँलाई?
हजुर, त्यो चाहिँ
छोरीहरूलाई चाहिँ पढ्नै नपाउने अवस्था त्यति बेला थियो भने अहिले चाहिँ फेरि त्यो ठाउँमा अवस्था कस्तो पाउनुहुन्छ र समग्र चाहिँ नेपाली समाजमा कस्तो पाउनुहुन्छ?
यो चाहिँ अनौठो कुरा चाहिँ यो चाहिँ म आफै पढ्नु पाइनँ त्यो ठाउँमा, तर म स्विजरल्यान्डमा गएर मैले स्विसको रोटरीसँग त्यहाँको स्विसहरूसँग रिक्वेस्ट गरेर मैले चाहिँ त्यो ठाउँमा चाहिँ पहिले क्लास 6सम्म स्कुल थियो, मैले चाहिँ एसएलसीसम्म चाहिँ स्कुल बनाइदियो त्यो स्विसको सहयोगमा। मेरो फ्यामिली, त्यसमा मेरो फ्यामिलीको सबैको योगदान छ। मेरो बुवाले त्यहाँ फिल्डमा लिड गर्ने, अनि मेरो भाइ, मेरो सबै फ्यामिली र मेरो गाउँको सबैजनाको उसमा चाहिँ मैले त्यो ठाउँमा स्कुल एसएलसी अनि त्यसपछि 10+2सम्म बनाएँ। आजको त्यो त्यसपछि चाहिँ one of the best school in the हाम्रो एरियामा चाहिँ one of the best school भनेर चाहिँ सोलुखुम्बुभरिमा चाहिँ अवार्ड पनि पाएको थियो कि त्यो स्कुलले। अनि 4 वर्षसम्म चाहिँ फेरि हामीले नै टिचरको उहरू सबै हामीले नै म्यानेज गरेर, स्यालेरीहरू हामीले नै म्यानेज गरेर त्यो गऱ्यो। र आजको हिजोको दिनमा म आफै पढ्नु नपाए पनि त्यसपछि मैले त्यो स्कुल इस्टाब्लिस गरेपछि त्यसपछि कतिजना महिला पुरुष त्यही स्कुलबाट पास गरेर त्यही स्कुलबाट आएर आज विभिन्न निकायमा राम्रो काम गरिरहनु भएको छ, उहाँहरूले पढ्नु भएको पायो। त्यो चाहिँ मेरो लागि चाहिँ सबैभन्दा फेरि खुसीको कुरा चाहिँ त्यो लाग्छ।
जस्तो सगरमाथा चाहिँ थाक्यो अनि धेरै मान्छेहरूले चाहिँ चढिराख्दाखेरि चाहिँ सगरमाथा थाक्यो भन्ने पनि कतै सुनिन्छ होइन। के अब मान्छे हिमाल चढ्नको लागि सगरमाथा चढ्नको लागि रोक्न पर्ने हो कि अथवा के लाग्छ हजुरलाई?
यो चाहिँ यस्तो हो, सगरमाथा हिमाल भने चढ्नु नै रोक्ने होइन, चढ्नुपर्छ। त्यो हाम्रो त एउटा त्यो अहिले सगरमाथा मात्रै होइन, अरू हिमाल नेपालको सबै हिमाल हाम्रो डायमन्डको डल्लो सरह हो, हिराको डल्लो हो होइन। त्यसलाई रिस्पेक्ट गर्नुपर्छ। त्यसको त्यो गभर्मेन्टले स्ट्रङ रुल्स एन्ड रेगुलेसन बनाउनु पर्छ। त्यसलाई सरसफाइ कसरी सफा राख्ने, कसरी आरोहीहरूलाई पनि सबैले के भन्छु, सधैँ के भन्छु भने चाहे त्यो अर्गनाइजर होस्, चाहे त्यो आरोही होस्, चाहे त्यो क्लाइन्ट्स होस्, चढ्नु जाँदा फोहोर बोकेर जानु सक्छ भने त्यो फोहोर किन तल जानु नसक्ने? त्यो फोहोर चढ्नु पनि सबैको जिम्मेवारी उत्तिकै हो। त्यो हिमाल सफा चाहिँ राख्नुपर्छ। त्यहाँ छरेको फोहोरहरूको फोटो चाहिँ खिचेर सोसियल मिडियामा संसारभरि छर्ने, तर त्यहाँ भएको फोहोर चाहिँ उठाएर आउनु नसक्ने चाहिँ हाम्रै मान्छेहरूको कमजोरी, सम्पूर्ण क्लाइम्बर्सहरूको कमजोरी हो भन्छु। कमजोरी त्यो फेरि व्यक्तिको होइन कि त्यो सिस्टमको कमजोरी हो। त्यो सबैले तल झर्नु चाहिँ गभर्मेन्टले रुल्स एन्ड रेगुलेसन स्ट्रङ बनाउनुपर्छ। त्यो अनुसार चाहिँ त्यो समिटर्सहरूले पनि त्यो रुल्स एन्ड रेगुलेसन फलो गर्नुपर्छ होइन। अब चढ्नुको लागि त हाम्रो नेपालबाट चढ्नु दिएन भने चाइनाबाट चढिहाल्छ नि होइन। सिसापाङमा माउन्ट एभरेस्ट त नेपालबाट चढेन भने त त्यसको मौका त अरूले पाइहाल्छ नि त होइन। हिमाल भन्ने चाहिँ त्यो पवित्र ठाउँ हो, त्यो पवित्र तीर्थस्थल हो। त्यसलाई चढ्नु रिस्पेक्टफुल्ली चढ्नु जानुपर्छ, त्यसलाई सँगै रिस्पेक्ट गरेर।
तपाईँको लागि हिमाल चाहिँ के हो?
मेरो लागि हिमाल चाहिँ एउटा भगवान् पनि हो, एउटा ठुलो सबैभन्दा त भगवान् हो। हामी चाहिँ भगवान्को रूपमा आए पनि राक्षसको रूपमा आए पनि केही समय बस्छ, त्यसपछि हराउँछ। तर हिमाल भन्ने चाहिँ सदाभरको लागि त्यहाँ सबैको लागि हेरेर बस्ने, सबैको लागि प्रोटेक्सन दिने, सबैको लागि फल दिने, त्यो सदाभरको पवित्र भगवान्, लिभिङ गड, हाम्रो सिटको लिभिङ गड हो भन्छु मेरो आफ्नो बुझाइमा चाहिँ।
अघि एउटा सन्दर्भ कोट्याउनु भएको थियो कि मेरो बच्चाहरूले चाहिँ अब हिमाल नचढ्नुहोस् आमा भनेर हजुरलाई सचेत गराउनु भएको थियो। तपाईँ कतिपटक चढ्नुभयो?
म चाहिँ नेपालमा चाहिँ यो एभरेस्टमा 8000सम्म पुग्यो। अनि त्यसपछि पिकहरू चाहिँ मैले सबै पिक, मेरा पिक, आइल्यान्ड पिक, याला पिक, सबै पिक चढ्यो। तर मैले चाहिँ यो युरोपको सबै हिमालमा चाहिँ Europe, Austria, France, Italy, Germany, Austria, सबै स्विजरल्यान्ड, सबै हिमाल चाहिँ स्की लाएर गएर स्की खेलेर त्यो गर्ने चाहिँ म पहिलो नेपाली महिला मात्रै होइन, म पहिलो नेपाली थियो। त्यो चाहिँ मैले पनि थाहा भएन, त्यहाँको मिडियाले छापेपछि पो मैले थाहा पायो।
अर्को एउटा जिज्ञासा मलाई, हजुर चाहिँ हिमाल आरोही अनि यो पर्वतारोहीको यो व्यवसाय पनि गर्नुहुन्छ, तर तपाईँको बिहे चाहिँ गायकसँग भयो होइन, कसरी संयोग जुर्यो यो चाहिँ?
हजुर। अब यो त के भन्छ, मान्छेको लाइफ कतिखेर कोसँग जुझ्छ भने त्यो चाहिँ माथिबाटै लेखेर पठाएको हो लाग्छ मलाई चाहिँ है। त्यो चाहिँ यो जात त्यो जात, यो पेसा त्यो पेसा, त्यो पेसासँग जातसँग अथवा त्योसँग जोडेको हुँदैन लाग्छ। त्यो कतिखेर कोसँग लेखेको छ अथवा कहाँ बाटोमा कोसँग भेटघाट हुन्छ त्यसमा भर पर्छ लाग्छ कि।
उहाँको गीत सुनेर कहिले गुनगुनाउनु भएको थियो कि उहाँको गीत अथवा गीत सङ्गीतले जुराएको थियो कि भेटघाट?
अब त्यस्तो पनि होइन, त्यस्तो होइन। मेरो एकजना साथीले चिनाइदिएको थियो, अनि चिनाएपछि चाहिँ त्यसपछि त्यो अब भयो जुन अब त्यो कता कता त्यो समयले जुझा भनौँ न,
उहाँलाई कहिले हिमाल चढ्नुपर्छ, हिमाल उक्लिनुपर्छ अथवा हिमाल हेर्नुपर्छ भन्ने उहाँले कहिले त्यस्तो अपेक्षा राख्नुभयो तपाईँसँग?
उहाँले कहिले पनि राख्नु भएको थिएन। तर उहाँको पेसा र मेरो पेसा टोटल्ली फरक, उहाँको इन्ट्रेस्ट र मेरो इन्ट्रेस्ट अलिक फरक भएकोले गर्दाखेरि हामी आफ्नो आफ्नो लाइनमा हुन्छौँ कि।
मे 29, 1953मा जब तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीले चाहिँ एभरेस्ट गरे, त्यतिखेर चाहिँ तपाईँको ठुलो बुवा, ठुलो मम्मी र परिवारका अरू सदस्य पनि उहाँहरूसँगै क्लाइम्बमा हुनुहुन्थ्यो अरे।
हजुर।
र अझ तपाईँले कता लेख्नु पनि भएको छ, पैसा मात्रै बोकेर जानुभएको थियो भनेर लेख्नु भएको छ, त्यो अलिकति बताइदिनु न त्यो प्रसङ्ग।
त्यो चाहिँ अब के भन्छ, तेन्जिङ शेर्पा जुन फर्स्ट क्लाइम्बर तेन्जिङ शेर्पा हिलारी उहाँहरूसँग चाहिँ मेरो मैली ठुलीमा उहाँ चाहिँ उहाँको उहाँ अनि त्यतिखेर हाम्रो उहाँको श्रीमान चाहिँ आङतेम्पा भन्थ्यो। उहाँ आङतेम्पा चाहिँ त्यो टिममा जुन क्लाइम्बिङ टिममा हुनुहुँदो रहेछ। अनि मेरो मैली ठुलीमा चाहिँ त्यतिखेर चाहिँ पैसा नोट हुँदैन रहेछ नि, कोइन हुँदो रहेछ होइन, डब्बा। अनि त्यो डब्बा बोकेर बेस क्याम्पसम्म मेरो ठुलीमा चाहिँ बेस क्याम्पसम्म त्यो पैसाको डब्बा बोकेर गएर रहेछ। अनि त्यसपछि चाहिँ उहाँ त्यतिखेर नै उहाँ र मेरो काका चाहिँ भन्नु ठुलो आङतेम्बा उहाँ लभ परेर अनि त्यसपछि जुन इन्डियाले चाहिँ त्यो तेन्जिङ शेर्पा इन्डियामा गयो, दार्जिलिङमा गयो, दार्जिलिङमा यो जुन HMI भनेर क्रिएट गरेर त्यहाँ सबैले स्पेस दियो, ठाउँ दियो। त्यतिखेर मेरो काकालाई पनि त्यहाँ ठाउँ दिएर मेरो काका र ठुलीमा पनि दार्जिलिङ जानुभयो। र पछि मेरो आमा पनि मेरो ठुलीमाकोमा दार्जिलिङ जाँदाखेरि मेरो आमा चाहिँ जन्डिस लागेर बिरामी भएर रहेछ। अनि त्यतिखेर मेरो ठुलीमा चाहिँ दुई जिउ भएर हस्पिटल जानु नसक्ने। अनि त्यतिखेर मेरो ठुलीमालाई चाहिँ हस्पिटलमा पुऱ्याएर ट्रिट गर्ने सघाउने सबै तेन्जिङ शेर्पाले गरे अरे के। मेरो ठुलीमा चाहिँ कति लकी भनौँ न, त्यस्तो त्योसँग जोडेको त्यो। अनि मेरो त्यसपछि चाहिँ मेरो कजनहरू चाहिँ सबै कजनहरूले चाहिँ HMIमा के भन्छ इन्स्ट्रक्टर ट्रेनिङ त्यो HMI Indian mountaineering इन्स्टिच्युटमा चाहिँ मेरो दुइटै कजनले चाहिँ इन्स्ट्रक्टरको रूपमा काम गर्नुभयो। मेरो कजन चाहिँ एयर इन्डियाको एयर होस्टेस बम्बईमा बेस इन्टरनेसनल फ्लाइट गरेर नै उहाँ रिटायर्ड हुनुभयो। अनि अब मेरो अर्को कजन पनि त्यस्तै गरेर भनौँ न विभिन्न त्यो उहाँ त्यतिखेर चाहिँ जस मेरो ठुलीमा चाहिँ ठुली काका र ठुलीमा उता दार्जिलिङ गएर बस्नु भएको। अहिले पनि उहाँहरू चाहिँ मेरो ठुली बुवा बित्नुभयो, हाम्रो आङतेम्पा जुन मेरो मैले ठुलीमाको चाहिँ बित्नुभयो, तर ठुलीमा चाहिँ अझै अब 100 वर्ष पुग्यो होला सायद, अहिले उतै दार्जिलिङमै हुनुहुन्छ। हजुर।
अलिकति त्यो रमाइलो लाग्यो प्रसङ्ग। त्यतिखेरसम्म त चाँदीको मात्रै सिक्का हुनुपर्छ नेपालमा चलन चल्तीमा रहेको।
हजुर हजुर।
तेन्जिङ नोर्गेले चाहिँ के भन्छ, एडमन्ड हिलारीले कति पैसा, उसको पैसा सार्दाखेरि चाहिँ त्यो पैसा कति केजीको भारी थियो त्यो पैसा त्यहाँ बेस क्याम्पसम्म पुर्याउँदा?
त्यो चाहिँ एक्ज्याक्टली चाहिँ फेरि मलाई थाहा नभएको कुरा मैले बोल्नु मिल्दैन। मेरो ठुलीमा मैले माको बारी चाहिँ फुल बारी नै पैसाको बारी थियो अरे कि त्यतिखेर चाहिँ। अब त्यसमा कति छ होला होइन, अनुमान गर्दाखेरि अब कति होला नि, 30 केजी। अब अहिले बोक्ने बारी बोक्ने हिसाबले 30 केजीको तौल हो। 30 केजी अनुमानले 30 केजी भनौँ, 30 केजी होला त्यसमा होइन।
एउटा हिमाल आरोहीको राज्यसँग कस्तो खालको एउटा अपेक्षा हुन्छ होला तपाईँको अनुभवमा अथवा तपाईँको आफ्नो पर्सनल?
राज्यले चाहिँ अलिकति व्यवस्था गरेको अझै पनि फिल गर्छु क्या हामी। हिमाल मात्रै होइन, माउन्टेन टुरिज्म नाङ्ग्रो मासु सर हो होइन। राज्यले हाम्रो हिमाललाई मात्रै एउटा राम्रो भनौँ न हिमालमा जाने प्रवेशद्वारहरू त्यहाँ सिस्टम डेभलप गरेर त्यहाँतिर स्की स्टेसनहरू डेभलप गरेर विभिन्न ठाउँमा होइन, स्की खेल्ने सम्भव भएको ठाउँमा स्की डेभलप गरेर हिमाल चढ्ने ठाउँमा चाहिँ हिमालको यो सबै सिस्टमहरू डेभलप गरेर त्यो गर्ने हो भने चाहिँ राज्यको राजस्व र यही हिमाल र टुरिज्म मात्रै हो कि माथि टप लेभलदेखि तल ग्राउन्ड लेभलसम्म रुरल एरियासम्म चाहिँ सबैले जब क्रिएट गर्ने यही हो। र यसमा मेरो चाहिँ राज्यसँग चाहिँ के भने हिमाल चढेको कतिजना हिमालमै बित्छ, तर त्यो हिमालमा बितेको विडोहरूको लागि नि राज्यबाट केही सुविधा छैन। आफूले त्यो इन्सुरेन्स भर्यो, त्यो इन्सुरेन्स बाहेक अरू केही पनि छैन। त्यो इन्सुरेन्स त त्यो हिमालतिर बस्ने पहाडतिर बस्नेहरूको लागि त काठमाडौँ र उनीहरूको गाउँ धाउँदै तिनीहरूको पैसा सिद्धिन्छ। त्यसपछि उनीहरूसँग एडुकेसन पनि हुँदैन, उनीहरूको बालबच्चाको लागि पढ्ने सुविधा पनि छैन, उनीहरूको जुन सोसियल सेक्युरिटी केही पनि छैन के।
त्यही कारणले गर्दाखेरि आज हिमालतिर हिमाल पेसा गर्नेहरू सबै विदेशतिर पलायन भइरहेको छ। भोलि एकजना हिमाल चढ्यो, उसले इन्कम जोडायो, तर उहाँ पनि हिमालमा बितेपछि त्यसपछि चाहिँ के भन्छ, चुलोको माटो पनि पूजा गर्दा गर्दा सिद्धिन्छ। अनि पैसा उसँग भएको पैसा पनि अब आफ्नै त्यो जो हिमालमा बित्यो त्यसकै लागि पूजा गर्दै सिद्धिन्छ। अनि त्यहाँबाट चाहिँ उहाँहरूको एडुकेसन, उहाँहरूको फेरि बालबच्चाहरूको लागि एडुकेसन टोटल्ली त्यो महिलाहरूको जिम्मामा हुन्छ।
हिमालसँगै पर्यटनको यति धेरै सम्भाव्यता हुँदाहुँदै पनि राज्यले आर्थिक रूपमा जति बेनिफिट लिन पर्ने थियो त्यो त्यति प्रभावकारी आर्थिक रूपमा नभइरहेको देखिन्छ अथवा हामीलाई त्यस्तो लाग्छ। तपाईँको अनुभवमा आर्थिक रूपमा यसलाई अझ सबल बनाउनलाई राज्यले के गर्नुपर्छ होला?
हामीले यो हिमाल, नेपालको हिमाल, म चाहिँ के भन्छु भने हिमाल, लुम्बिनी, जानकी मन्दिर, पशुपति, यो यति। अनि हाम्रो rich in culture, rich in diversity of people, diversity of culture, यसलाई सबै हाइलाइट गरेर यसलाई सबै एकदमै ध्यान दिएर चाहिँ यसलाई फोकस गर्ने हो भने हाम्रो युवाहरू विदेशमा काम खोजेर जानु पर्दैन, विदेशको युवाहरू नेपालमा आउँछ। जुनसुकै देशमा पनि त्यो जति मान्छे एट्र्याक्सन हुन्छ नि, त्यो भने चाहिँ म्यान मेड प्रडक्ट हो। हाम्रोमा चाहिँ नेचुरल प्रडक्ट हुँदा हुँदै पनि हामीले गभर्मेन्टले त्यो नेचुरल प्रडक्टलाई चाहिँ हामीले अलिकति थोरै मेकअप मात्रै गरे पनि त्यसले चाहिँ हाम्रो मान्छे बाहिर जानु सट्टा बाहिरबाट हाम्रो भ्यालु हामीले नै घटाइरहेको छ कि। त्यो कारणले गर्दाखेरि हामीले गभर्मेन्टले अलिकति त्यसलाई चाहिँ फोकस गर्ने हो भने चाहिँ अहिलेसम्म जति बेनिफिट लिनुपर्ने ठाउँमा त हामीले त 10% पनि बेनिफिट लिनु सकेको छैन, हामीले सेल्स गर्नु सकेको छैन। तर त्यो साँच्चीकै त्यसलाई प्रमोसन गरेर त्यसलाई चाहिँ मेकअप गरेर त्यसलाई चाहिँ एकदमै राम्रो तरिकाले चलाउने हो भने चाहिँ हामीले फोकस गरेर गर्ने हो भने चाहिँ हामीले चाहिँ हामी कहीँ पनि जब खोजेर जानु पनि पर्दैन, हामीले कहीँ पनि भनौँ न फाइनेन्सियल सपोर्ट लिनु जानु पनि पर्दैन। हामीसँग समुद्र छैन, तर हामीसँग हिमाल छ नि त। नेचरलाई चाहिँ डिस्ट्रोय ड्यामेज नगरिकन त्यो हिमाललाई चाहिँ साथ दिने खालको चाहिँ इन्भाइरोमेन्ट इन्फ्रास्ट्रक्चर डेभलप गरिदियो भने नेपाल चाहिँ यस्तो सुन्दर देश हो कि म जुन यति मैले कति देश घुमेँ, मलाई अलिकति गन्तीमा पनि अहिले ल्याउनु सक्दिनँ इमिडिएटली, तर नेपाल जति ब्युटिफुल कन्ट्री होइन, नेपालमा फेरि एज अ पब्लिक म नेपालमा फर्केपछि म यति आनन्द लाग्छ कि हाम्रो नेपाल चाहिँ यो जात त्यो जात, यो जिल्ला त्यो जिल्ला, यो पार्टी त्यो पार्टी भन्दा हाम्रो नेपाल हामी नेपाली, हामी सबैले त्यही मात्र सोचेर अगाडि प्रमोसन गर्ने हो भने हाम्रो गभर्मेन्टदेखि लिएर तलसम्म सबैले त्यो तरिकाले जाने हो भने चाहिँ हाम्रो नेपाल हामी अर्कोको देशमा त्यो मरुभूमिमा काम खोजेर जानु पनि पर्दैन, केही गर्नु पर्दैन। रिटायर्डवाला टुरिज्मलाई चाहिँ नेपाल भित्राउनु पर्छ, नेपाल बस्ने इन्भाइरोमेन्ट भिसा दिनुपर्छ, भिसा फ्री दिनुपर्छ। अहिले धेरै देशले देश प्रमोसन गर्नुको लागि उनीहरूले भिसा फ्री दिइरहेको छ, अब ब्याङ्ककले भिसा फ्री गरिरहेको छ, कति देशमा भिसा, इभन चाइना, टाइट चाइना अहिले कति खुला गरिरहेको छ। हाम्रो नेपालमा पनि यो पैसावाला त कोहरू हो त, लाइफभरि पैसा कमाएर रिटायरहरूवालासँग हुन्छ नि त। उहाँहरू लाइफमा साह्रै अब 65मा रिटायर हुन्छ भने उहाँहरू बस्यो भने साह्रै बस्यो भने 95 हो, तर 65देखि 95सम्म उहाँ नेपालमा बस्यो भने त उहाँहरूले त आफ्नो परिवार सबै उहाँलाई भिजिट गर्नु आउँछ नि। उहाँको लाइफभरि कमाएको अनुभव पनि नेपालमा गर्छ र उहाँले कमाएको जुन भनौँ न फाइनेन्सियली पनि यहाँ इन्भेस्ट गर्छ नि।
हजुर युरोपका विभिन्न देशहरूमा स्की खेल्दै गर्दाखेरि त्यसमा चाहिँ गर्दै गर्दाखेरि यहाँ नेपालकै प्रथम महिला हुनुभयो होइन, स्की बाहिर अन्तर्राष्ट्रिय स्तरमा स्की खेल्ने। त्यस स्की खेल्दाखेरि त्यहाँको अनुभव अनि त्यो स्की खेल्ने अथवा त्यो गर्न जाने प्रेरणा अनि त्यहाँको भोगाइहरू के छन् त्यसको बारेमा थोरै भनिदिनुहोस्। अनि नेपालमा चाहिँ स्कीको सम्भावना के कतिको छ त्यसको?
स्की चाहिँ अब मेरो युरोपको अनुभव भन्नुपर्दाखेरि पहिलोचोटि म स्विजरल्यान्ड पुग्दाखेरि ए यहाँ पनि हिमालै हिमाल हाम्रै देश जस्तै रहेछ भन्ने लागेको थियो होइन, झ्याल खोलेर बाहिर हेर्दाखेरि। त्यसपछि हिमालतिर जुन स्की उसमा स्की लिफ्ट चढेर स्की खेल्नु जाँदाखेरि त्यो त्यो कमिला हुन्छ नि, ढुङ्गा ढुङ्गा एउटा उचाल्यो भने त्यो मुनि कमिला हुन्छ नि, यत्तिकै च्याउ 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 कमिला हुन्छ नि, त्यस्तै चाहिँ त्यहाँ स्की खेल्ने मान्छे, संसारभरिको स्की खेल्ने मान्छे त्यहाँ। मैले मेरो लाइफमा मैले के भन्छ मिस्टर बिन पनि स्की खेल्ने, स्कीसँगै स्कीमै केबल कारमा सँगै गएको थियो। अनि जेम्स बन्ड त्यो फिल्म जेम्स बन्डको त्यो ब्ल्याक स्टोन भन्छ के भन्छ त्यो खेल्ने पनि मसँग अझै पनि मेरो किताबमा पनि पिक्चर छ, उहाँसँग स्की गर्नु मौका पाएको थियो। अनि इङ्ल्यान्डको फ्यार्गुसन, राजकुमारी फ्यार्गुसन, उहाँ पनि स्कीमै मैले भेट्नु मौका पाएँ के। अनि त्यहाँनिर फेरि एकजना मान्छे मैले अनौठो मान्छे, how is Birendra भनेर मलाई सोध्दो रहेछ। अनि म त को वीरेन्द्र भने होला भनेर, हु is Birendra, म त अब राजाको लागि बारेमा सोध्छ भनेर मैले दशामा पनि सोचिनँ नि त। अनि you are king Birendra भनेर चाहिँ, oh I'm sorry, our king Birendra he is fine भनेर भने होइन। अनि I went to school with him, we were in college and same college in London भनेर भन्दो रहेछ कि उता युकेमा एटर अब त्यो उहाँले त्यो कुरा गर्नुभयो। अनि मलाई त त्यो भनौँ न स्कीमा जाँदाखेरि अनि अर्को कुरा चाहिँ रिस्कको कुरा गर्दाखेरि अब त्यो माउन्ट ब्लङ भनेर चाहिँ युरोपको हाइएस्ट माउन्टेन हो। स्की लाएर माथि बिहान अब स्की लाएर बिहानै हिँडेर माथि समिटमा गयो। अनि माथिबाट स्की खेलेर आउँदाखेरि तल ठ्याक्कै अर्को एकजनाले चाहिँ मलाई मेरो गाइडले ठ्याक्कै नरोकेको भए म खरबसमा पर्थेँ कि। स्की खेलेर आयो, अब स्की खेलेर आउँदाखेरि त अगाडि त्यो खरबस छ के छ देख्दैन नि। अनि सरर स्की खेलेर आएको उहाँले चाहिँ स्टिक यस्तो गरेर रोकेर चाहिँ मलाई चाहिँ त्यो खरबसमा झर्नेबाट चाहिँ उहाँले रोक्नुभयो कि। अनि त्यो अनि स्कीको एकदमै रमाइलो अनुभव पछि चाहिँ मलाई चाहिँ एकदमै अब पहिलो एक महिना जति त स्की खेल्दा सिक्दा सिक्दा त सबै जिउ नै निलो भएको थियो। तर त्यसपछि चाहिँ स्कीको चाहिँ एकदमै एकदमै रमाइलो, एकदमै राम्रो भयो। अनि यो स्की चाहिँ त्यसपछि म नेपाल फर्केर आएपछि यो स्की चाहिँ नेपालमा पनि हुनसक्छ भनेर मैले नै यो नेपाल माउन्टेन एकाडेमीमा म कार्यकारी निर्देशक हुँदाखेरि स्कीको त्यहाँ मन्त्रालयले उहाँलाई 10 लाख, हामीलाई 10 लाख बजेट दिएको थियो कि। अनि साहसिक तालिम भनेर तालिमको लागि तालिम मात्रै भन्दा नि यो स्की तालिम चाहिँ ल्याउनु पर्यो भनेर चाहिँ मैले चाहिँ त्यहाँबाट चाहिँ त्यो रकम गरेर चाहिँ त्यो चाहिँ स्कीको ट्रेनिङ हामीले सुरुमा चाहिँ नेपालमा ठाउँ नपाएको कारणले गर्दाखेरि तालिम चाहिँ हामीले सुरुमा मनालीमा दियो, पछि चाहिँ नेपालमै दिनु सुरु गर्यो। अनि बेसिक तालिम हामीले नेपालमा दियो, एडभान्स तालिम स्विजरल्यान्ड र फ्रान्सको सहयोगले अहिलेसम्म 11औँ वर्ष भइसक्यो, अहिलेसम्म वर्षैपछि त्यो कार्यक्रम भइरहेको छ। इन्टरनेसनल गाइड लाइसेन्स हुनुको लागि चाहिँ स्की भ्रव्य पनि चाहिन्छ कि, स्की लाइसेन्स पनि चाहिन्छ कि। तर नेपालको गाइड अनि मालदिप्सको गाइड, बोलिभियाको गाइड चाहिँ गाइड लाइसेन्स विदाउट स्की छ क्या उनीहरूको। अनि नेपालको लागि यो चाहिन्छ भनेर मैले सुरुमा चाहिँ सबै गाइडहरूलाई त तालिम दिनु थाल्यो हाम्रो नेपाल माउन्टेन एकाडेमीबाट। त्यसपछि चाहिँ हामीले नेपालमा धेरै ठाउँमा स्की सम्भावनाहरू छ। पुता हिउँचुली भन्नेमा चाहिँ हामीले समर यो यहाँ मौसम यहाँ एकदमै पानी परिरहेको बेलामा त्यहाँ स्की हाम्रो गाइडहरूले त्यहाँ स्की खेलाएको छ कि।
धेरै कुराहरू आइसके होइन, मलाई एउटा सानो यहाँको बाल्यकालको कुरा, त्यतिखेरको एउटा ग्रोइङ एजको कुरा जान्न मन लागेको। अब यहाँ सानै उमेरमा हिमालमा विभिन्न रोलमा हिमाल जानुभयो, अनि घरबाट एकदम भाग्नुभएको थियो अरे नि त, के भएको थियो त्यो इन्सिडेन्ट?
म यस्तो म पहिलोचोटि भागेको थियो। त्यो चाहिँ पहिले चाहिँ म एज अ पोर्टर भएर भनौँ एज अ भरिया भएर हिमालतिर गएँ होइन। हिमालतिर गएपछि मैले गल्ती नगरिकन मलाई ब्लेम आयो, म चाहिँ फलानाको बुढासँग बस्यो केही भनेर, जबकि मेरो एक थप्पा गल्ती थिएन। र गाउँमा अब आमा बाउलाई पनि त्यो त ह्युमिलिएसन हो नि त मान्छेले। अब त्यो गाउँ हाम्रो फेरि अलिकति कुरा लाउन चलन त, त्यही भएर अहिले कसैले गलत गर्यो भने मेरो आँखाले नदेखिकन म कहिले पनि पताउँदैन। त्यो त्यतिखेर त्यो भएपछि चाहिँ म अब कति मैले ट्रेकिङ गएर कति 20-25 दिनको ट्रेकिङमा मैले 600 रुपियाँ कमाएको थियो। त्यो 600 रुपियाँ त्यतिखेरको लागि ठुलो पैसा थियो। र म चाहिँ आधा आमा बाउले दिन्छु, आधा चाहिँ म केही किन्छु भनौँ न, म कपडाहरू किन्छु, कानमा लाउन केही किन्छु भनेर रहर थियो।
अनि गाउँमा फर्किएपछि त भरे त त्यो फलानासँग लागेको यस्तो उस्तो भनेर गाली गर्नु थाल्यो मेरो आमा बाउले। अब आमा बाउलाई पनि ह्युमिलिएसन भयो होइन, त्यो आमा बाउको दोष भन्नु मिल्दैन। अब त्यो केही साथीहरू किनभने त्यो हिमाल चढ्ने क्रममा म स्ट्रङ भएको कारणले गर्दाखेरि त्यो क्लाइन्ट्सहरूले चाहिँ मलाई एकदमै छोरी छोरा माया गरेपछि अलिकति जेलस क्रिएट भयो। जेलस क्रिएट भएपछि त्यही मान्छेहरूले चाहिँ गाउँमा गएर कुरा लगाइदियो, है तिम्रो छोरी त फलाना बुढा फलानाको बुढासँग लाग्यो भनेर कुरा लगाइदियो। त्यो भएपछि चाहिँ मलाई चाहिँ त्यो एकदमै सबै चारै सुटबाट प्रेसर, एउटा प्रेसर आएको कारणले म यो गाउँमा फर्केर गु पनि दिशा पनि गर्दैन भनेर म त्यो गाउँबाट निस्केर भागेर कति त्यतिखेर 8-10 दिन यहाँ जुन उसम्म लामासाङ्गोसम्म हिँडेर आउनु पर्थ्यो, हिँडेर आएर भागेर आयो। अनि त्यहाँबाट फेरि गाउँमा पछि फर्केर गएँ, फेरि म भागेर आएँ कि। म फेरि अलिकति स्ट्रङ क्यारेक्टर पनि, तर आजको दिनमा म स्ट्रङ क्यारेक्टर नभएको भएदेखि त फेरि म त्यही गाउँमा हुन्थ्यो होला जस्तो लाग्छ, आज कुन हालतमा हुन्थ्यो होला जस्तो लाग्छ।
यहाँहरू चाहिँ नि त्यहाँ पासाङ लामुसँगै जाने क्रममा त्यो क्याम्प 1 क्याम्प 2मा चाहिँ यहाँहरू चाहिँ नि अलिकति रमाइलो पनि गर्ने, अरू आरोहीहरूको पनि पालमा जाने अनि नाचगान गर्ने, रमाइलो गर्ने हुन्थ्यो। अनि एकपटक यहाँले भन्नुभएको छ कि त्यो कोरियन चाहिँ रोको भनेर पालमा बाहिर सुको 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 रोको, त्यो चाहिँ के थियो त्यो कहानी चाहिँ?
त्यो चाहिँ बेस क्याम्पमा हो।
बेस क्याम्पमा
बेस क्याम्पमा अब हामी त हाम्रो टिम त हिरो नि, हामी त सबैजना, हामी तिनजना त थियो त्यो त्यत्रो 18वटा क्याम्पमा होइन। अब क्लाइम्बर भनेर अरूमा नै महिलाहरू त छ, तर नेपाली महिला भएकोले गर्दाखेरि हामीलाई फेरि सबैको माया पनि पाउँथ्यो, सबैले सबैको क्याम्पमा बोलाएर होइन। हाम्रो टिम मात्रै थिएन है, त्यो मैले wrong, there was Indian team also. अनि इन्डियन टिम पनि एकदमै हामीसँग मिल्थ्यो, हाम्रो दुइटा चाहिँ एकदमै मिल्थ्यो। इन्डियन पनि महिलाहरू नै। सुरुमा खासमा हामी जोइन्टली जानेवाला थियो, तर पछि हामी इन्डियामा ट्रेनिङ पासाङ लामो र म चाहिँ इन्डियामा जानु नभ्याउने कारणले गर्दाखेरि हाम्रो नेपाली टिम अलग बनाएको थियो। तर पनि हाम्रो त्यो इन्डियन टिम र हाम्रो टिम चाहिँ हामी एकदमै जस राम्रो रिलेसनमा गइरहेको थियो। र त्यहाँतिर चाहिँ अनि क्याम्पमा इन्भाइट गर्थ्यो कि, अनि त्यो कोरियन क्याम्पमा फेरि हाम्रो एकजना कोरियन दोर्जी भन्ने एकजना दाइ हुनुहुन्थ्यो, अनि उहाँको क्याम्पमा बोलाएर हामीले खाना खुवायो हामीलाई। अनि त्यहाँबाट फेरि भोलिपल्ट अर्को ठाउँमा, अनि राति चाहिँ आधा रातमा चाहिँ एकजना केटा मान्छे गुँ गुँ रुँदो रहेछ कि, अनि रोइरहेको देखेको सुन्थ्यो। अनि त्यहाँबाट चाहिँ के भएको होला भनेर फेरि अनि गुवा गुवा रुँदो रहेछ। अनि त्यहाँबाट भोलिपल्ट पो हामीले चाहिँ त्यो कोरियन क्याम्पलाई चाहिँ किन त्यो रोएको हो भनेर मैले सोधेको कि किन त्यहाँ मान्छे रोएको किन भनेर भन्दाखेरि त्यो चाहिँ लिडरको मुखमा नमानेकोले गर्दाखेरि लिडरले चाहिँ पनिसमेन्ट दिएर बाहिर राखेर पिटेर त्यो गरेर त्यो मान्छे रोएको हो भनेर भन्दो रहेछ कि। त्यति स्ट्रिक्ट हुँदो रहेछ कि उनीहरूको चाहिँ एकदमै लिडरलाई आदर मान्नुपर्ने, लिडरको कुरा मानेन भने चाहिँ उनीहरूको पनिसमेन्ट चाहिँ स्ट्रङ हुँदो रहेछ। अनि त्यो चाहिँ मैले कहिले पनि बिर्सिनँ। पछि पनि मैले त्यो कोरियन टिमहरू भेट्दाखेरि त्यतिखेर तपाईँहरूको टिममा यस्तो यस्तो भनेर कुरा पनि गर्थेँ कि।
यहाँको यो चर्चित पुस्तक हिमालमा 40 वर्ष, यसको अङ्ग्रेजी पनि पुस्तक छ 40 इयर्स इन माउन्टेन भन्ने।
हजुर,
बेलायतको अहिलेको राजा चार्ल्सले त्यो किताब, यो किताब पढेर यहाँलाई चाहिँ के फिडब्याक दिनुभयो?
त्यतिखेर त किङ्स चार्ल्स थिएन, प्रिन्स चार्ल्स थियो होइन। प्रिन्स चार्ल्सको एकजना साथी हुनुहुन्थ्यो, किताब चाहिँ त्यो साथी बाउ छोरा थियो कि, त्यो बाउ छोरालाई मैले किताब दियो। अनि त्यो किताब उहाँले चाहिँ राति अलिक थ्रो अप गएर रहेछ, त्यो पढेर रहेछ त्यो किताब चाहिँ। अनि पछि उसले मलाई के भन्यो भने यो एउटा किताब चाहिँ हामी बाउ छोराले एउटा पढे पुग्छ, तपाईँको किताब एकदमै इन्ट्रेस्टिङ रहेछ, एउटा चाहिँ प्रिन्स चार्ल्सले डेडिकेट गरेर लेख म दिन्छु भनेर भन्नुभयो कि। अनि हुन्छ भनेर चाहिँ मैले डेडिकेट गर्नु, फेरि अब प्रिन्स चार्ल्स जस्तोलाई चाहिँ लेख्दाखेरि बेहोरा नपुग्ला कि भनेर उहाँसँगै सुझाव मागेर कसरी यस्तो यस्तो कसरी लेख्दाखेरि ठिक हुन्छ भनेर अनि उहाँले भन्यो, मैले लेखेँ। अनि लेखेर चाहिँ किताब पठाइदियो। पठाएपछि अब उहाँको आमा बित्नु भयो होइन, उताको रानी बित्नु भयो, उहाँको फ्यामिलीमा उतार चढाव धेरै आयो। मैले त 10 सपनामा एक सपना पनि सोचेको थिइनँ कि उहाँले चाहिँ फिडब्याक पठाइदिनुहुन्छ भनेर मैले 10 सपनामा एक सपनामा पनि सोचेको थिइनँ। र त्यो फिडब्याक पछि जुन उहाँले एउटा बाकिङगाम प्यालेसकै लेटर हेडमा चाहिँ उहाँले चाहिँ उहाँको त्यो उसलाई सचिव, निजी सचिवलाई आदेश दिएर लेख्नु लाएर त्यो लेटर हेडमा चाहिँ बाकिङगाम प्यालेसको खाम र लेटर हेडमा लेखेर त्यो चिठी किङ भइसकेपछि मैले प्रिन्स हुँदाखेरि पठाएको लेटर किङ भनेर चाहिँ साइन गरेर भन्दा किङ्स भएर चाहिँ किङबाट भनेर त्यो आउँदाखेरि मलाई यस्तो फिल भयो कि मैले अहिलेसम्म पाएको अवार्डमध्ये यो चाहिँ सबभन्दा ठुलो अवार्ड हो भनेर मैले फिल गरेँ कि फेरि त्यो यस्तो मन छुन्ने, यस्तो मुटु छुन्ने लेखेर पठाएको थिएँ कि तपाईँले यो मलाई सम्झेर पठाउनु भयो, धन्यवाद, तपाईँको यो भन्न सबै डिटेलमा यस्तो राम्रो। फेरि त्यो किताब भन्ने चाहिँ कति थ्रोली गयो भन्ने चाहिँ त्यो फिडब्याकमा थाहा हुन्छ, इमिडिएटली थाहा हुन्छ। तर उहाँ चाहिँ पुरा डिटेलमा मेरो सबै डिटेलमा गएर चाहिँ उहाँले छोटकरीमा तर एकदमै राम्रो तरिकाले चाहिँ फिडब्याक पठायो। म त्यो पाउँदाखेरि चाहिँ म लाइफमा सबैभन्दा एउटा खुसीको दिन चाहिँ त्यो दिन पनि भयो लाग्छ, किनभने विश्वभरिले मानेको चाहिँ एउटा राजाले चाहिँ त्यो किसिमको फिडब्याक मलाई फिडब्याक दिनु समय पाउनु भन्ने चाहिँ मेरो लागि मात्रै होइन, सम्पूर्ण नेपालीहरूको लागि रेस्पेक्ट लाग्यो कि मलाई चाहिँ। म आजको दिनमा नै त्यो मेरो किताब त्यही दरबारमा छ नि होइन, दरबार रोयल फ्यामिली त पढ्छ नि। किताब चाहिँ आफ्नो फ्यामिलीकै मात्रै भए पनि किताब चाहिँ लेखेर राख्नुपर्छ भन्छु कि म चाहिँ। अनि अर्को कुरा चाहिँ मेरो समुदायबाट चाहिँ त्यतिखेर म पहिलो लेखिका थियो, उपन्यास लेख्नुमा पहिलो थियो, अनि यो आफ्नो कथा लेख्नुमा चाहिँ पहिलो महिला थियो होइन। तर त्यसपछि इन्सपायर भएर मेरो समुदायबाट नै धेरै किताबहरू बाहिर आयो कि त्यो चाहिँ मेरो लागि चाहिँ सबैभन्दा ठुलो गिफ्ट नै त हो लाग्छ।
हुन्छ, हामीले लामो कुराकानी गऱ्यौँ। यहाँले आफ्नो हिमाल र हिमालसँग जोडिएको धेरै अनुभवहरू हामीलाई बाँड्नुभयो। हामी यो दर्शकहरूमाझ पुर्याउनेछौँ। यहाँलाई यहाँको समय र यहाँले जुन अनुभव सेयर गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
मलाई पनि हजुरहरूले चाहिँ यहाँ बोलाएर मेरो आफ्नो अनुभव सेयर गर्नु मौका दिएकोमा म सम्पूर्णलाई चाहिँ म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।